भनेको 10,000 मलाई के लाग्छ भने 10,000 मेगावाट हामीले खरिद मात्रै बिक्री मात्रै गर्ने होइन कि उसँग नि अब हामीसँग सर्ट हुँदाखेरि किन हो।
किन लगानी पनि त उसकै हुनु पऱ्यो नि त, उसकै कम्पनीले काम गरिदिनु पऱ्यो, नत्र चाहिँ उसले नकिन्ने भयो। यदि चिनले बनाइदियो भने उसले किन्दैन।
स्वाभाविक रूपमा अब उसले त आफ्नो इन्ट्रेस्ट हेर्छ नि त, नेपालले पनि आफ्नो इन्ट्रेस्ट हेर्नु पऱ्यो नि। नेपाल सरकारले हाम्रो नेपालीको हितमा चाहिँ के हुन्छ त्यसलाई उपयुक्त निर्णय गरेर चाहिँ एग्रिमेन्ट गर्नुपर्ने हुन्छ।
अरुणको बारेमा सरकारले चाहिँ नि लगानी सम्मेलन गर्दैछ।
के छ भने सम्मेलन गर्दैमा लगानी आउने होइन, आउने भने विगतमा पनि आउँथ्यो। अहिलेको अवस्था त्यो हो नि। एउटा सानो चिया पसल खोज्छु भन्यो भने पनि तपाईँको 20 लाखभन्दा कमबाट हुँदैन भनेपछि 5 लाख रुपियाँ ऋण दिएर 5 लाखमा चाहिँ त्यो युवाले के व्यवसाय गर्ने, केही पनि हुँदैन।
त्यसो भए नेपालमा चाहिँ लगानीकर्तालाई चाहिँ नि प्रलोभन पार्न सक्ने वातावरण बनिसकेको अवस्था छैन यसरी बुझौँ।
छैन, पूर्वाधार हुनु पर्यो। हामीसँग तपाईँको अब बाटो भर्खर बन्दैछ 4 लेनको, अनि पहिलो कुरा सुरक्षा हुनु पर्यो, दोस्रो कुरा पूर्वाधार हुनु पर्यो।
त्यसको लागि सुरक्षा हुनु पर्यो।
ठुला इन्डस्ट्री आउनको लागि रेलवे लाइन अपरिहार्य छ कार्गोको लागि, किनभने भारतले अहिले तपाईँको दिल्लीदेखि मुम्बई जाने कलकत्ता जाने डेडिकेटेड छुट्टै लाइन बनाएको छ, जुन कार्गो ट्रेन मात्रै चल्छ त्यो लाइनबाट। प्यासेन्जर ट्रेन अलग बाटो छ, कार्गोको लागि अलग लेन चाहिँ लाइनको विकास गरेछ। भनेपछि भारतले रेलवेको महत्त्व बुझेको छ। बङ्गलादेशमा पनि रेलवे लाइन छ, पाकिस्तानमा पनि छ, चाइनाले नै विकास गर्दैछ नि त। घाटामा हो भने किन रेलवे लाइन विकास गर्न रोक्दैन त चाइनाले, फाइदा हुँदैन भने होइन।
त्यसो यो लगानी सम्मेलनको खासै औचित्यता छैन यसरी बुझौँ, सान्दर्भिक छैन।
त्यति धेरै लगानी आउला जस्तो मलाई लाग्दैन, किनभने हामी कहाँ अहिले भइरहेकै सिमेन्ट उद्योगले माग त छ त सिमेन्टको मिडल इस्टमा। हजुरले भन्नुभयो पानी, पानी त अहिले पानी बेच्न त पहिले संयन्त्र तयार गर्नु पर्यो, उद्योग खोल्न पर्यो, फेरि एक्सपोर्ट गर्नु पर्यो नि, नीति नि आउनु पर्यो।
नीति हुनु पर्यो त्यसको।
तर त्यो त गर्नलाई समय लाग्छ।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा अर्थविद डा.रमेश भण्डारीसँग संवाद गर्नेछौँ। आज भारतका परराष्ट्र मन्त्री डाक्टर एस जयशङ्कर नेपाल आउँदैछन्। 10 बजेभित्रै त्रिभुवन विमानस्थलमा अवतरण गर्नेछन् र सातौँ पटक चाहिँ नि परराष्ट्र मन्त्री स्तरीय संयुक्त संयन्त्रको चाहिँ नि बैठक काठमाडौँमा बस्दैछ र यो बैठकमा चाहिँ नि कनेक्टिभिटी, व्यापार, ऊर्जा सहकार्यमा चाहिँ नि संवाद हुने भनेर चाहिँ नि बहस चलेको छ। यति मात्रै होइन, सीमा विवादको बारेमा पनि संवाद हुनेछ। लिपुलेख र केही पार्ट छोडेर चाहिँ बाँकीमा चाहिँ नि सीमाङ्कनको बारेमा पनि संवाद हुनेछ। विशेष गरी चाहिँ नि 10,000 मेगावाटको चाहिँ नि विषयमा चाहिँ नि दुई देशका परराष्ट्र मन्त्री बीचमा हस्ताक्षर हुनेछ भनेर चाहिँ बहस चल्न थालेको छ। अब यो बहस लामो समयदेखि हो, तर भारतसँग गरेका कैयौँ चाहिँ सम्झौताहरू चाहिँ नि कार्यान्वयनको पाटोमा फितलो छ, चाहे ऊर्जा हुन् र अन्य क्षेत्रका हुन्। र कार्यान्वयनमा आएका पक्षहरू पनि, आयोजनाहरू पनि नेपालको हितमा भन्दा पनि भारतको हितमा बढी देखिन्छ। फेरि हामी चाहिँ नि पूर्व सन्ध्यामै 10,000 मेगावाटको सम्झौताको कुरा गर्दैछौँ, बहस गर्दैछौँ। कार्यान्वयनको पाटो एउटा होला, तर कार्यान्वयन भएपछि पनि हाम्रो अनुकूलतामा कति हुने भन्ने बहस आजको महत्त्वपूर्ण बहस हुनसक्छ। तर यसरी एकैचोटि 10,000 चाहिँ नि मेगावाट चाहिँ हस्ताक्षर गर्दाखेरि दीर्घकालीन असर र फाइदा के हुनसक्छ, आज हामी यो पाटोमा संवाद गर्नेछौँ। किनकि धेरै सम्झौता र भारतसँग गरेका छन्। पञ्चेश्वरको चाहिँ संवाद गरौँ, त्यसले अझै पनि कार्यान्वयनको पाटो पाउन सकिरहेको छैन। लगायत कैयौँ आयोजनाहरू हामी चाहिँ कुनै देशलाई कुनै कम्पनीलाई जिम्मा लाउँछौँ, तर त्यसले काम गरिदिँदैन, लामो समयदेखि काम गरिरहेको पनि देखिँदैन हेर्दाखेरि। अब यो 10,000 मेगावाट अर्थात् व्यापार सम्झौतालाई हामीले कसरी हेर्ने? त्यसै गरी 3वटा प्रसारण लाइन पनि उद्घाटन हुनेछन् सामूहिक रूपमा। आज हामी यी केही पाटोमा संवाद गर्नेछौँ। त्यसै गरी कनेक्टिभिटी, व्यापार र सहकार्यको बारेमा चाहिँ जुन खालको संवाद हुने आज आकलन गरेको छ, यसलाई भारतसँग कसरी हेर्न सकिन्छ? 10,000कै कुरा गर्ने हो भने, मेगावाटकै कुरा गर्ने हो भने त्यो व्यापार सम्झौता पनि यसरी गरिनेछ जसमा भारतीय लगानी हुनेछ। जुन उत्पादनमा चाहिँ भारतीय लगानी हुन्छ त्यसलाई मात्रै भारतले चाहिँ लिनेछ। त्यसरी बङ्गलादेशको बारेमा पनि बहस हुनुपर्छ भनेर चाहिँ नेपालका उद्योग व्यवसायीहरूले चाहिँ यो बारेमा बहस गरेका छन्। अर्थात् यी पानले चाहिँ नि बहस गरेको छ। विशेष गरी आज हामी यी केही पार्टमा संवाद हुन्छ ऊर्जाको पार्टमा। त्यसै गरी वैशाखमा चाहिँ नि लगानी सम्मेलन हुँदैछ। लगानी सम्मेलनलाई सफल बनाउनको लागि राज्यले गर्नुपर्ने काम के के हुन् त? तर देशभित्रकै उद्योगहरूमाथि अहिले प्रश्न उठिरहेको छ। कैयौँ उद्योगले चाहिँ करछली गरी अर्थात् विद्युत महसुल तिरेन भने अहिले चाहिँ विवादित बनेका छन् भनेपछि लगानी सम्मेलनको पूर्व सन्ध्यामा एनसेल काण्ड लगायत अन्य प्रकरणले चाहिँ नि लगानी सम्मेलनलाई पार्न सक्ने असर के हो त? आज हामी केही पाटोमा चाहिँ संवाद गर्छौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् डाक्टर रमेश भण्डारीले जोड्न चाहन्छु अर्थविदलाई, तपाईँलाई स्वागत छ।
नमस्ते, thank you Vishwaji.
अब संवाद सुरुवात गरौँ। आज भारतका परराष्ट्र मन्त्री एस जयशङ्कर नेपाल आउँदैछन् र उहाँको आगमनसँगै सातौँ पटक यो चाहिँ नि संयुक्त बैठक बस्दैछ र यसमा चाहिँ विशेष गरी चाहिँ 10,000 मेगावाट विद्युतको बारेमा हस्ताक्षर हुने संवाद चाहिँ चलिरहेको छ। यसलाई कसरी हेर्नु भएको छ?
अहिलेको के छ भन्दाखेरि विश्व परिवेश युग चाहिँ अनुदानको होइन, बिजनेस पार्टनरसिपको युग हो र यसलाई चाहिँ हामीले जति रोके पनि रोक्न सक्दैन र यो कन्जर्भेटिभ भएर पनि देशको विकास हुँदैन। अब भारतसँग विद्युत सम्झौता गर्नुलाई चाहिँ म स्वागत गर्छु, तर त्यो सम्झौतामा कस्ता खालका बुँदा हुन्छन् त्यसको अध्ययन गरेर मात्रै यो ठिक या बेठिक भन्न सकिन्छ। अहिले नै नराम्रो भन्न सकिँदैन र अहिले भनेको सरकारले आफूले लगानी गर्न सक्ने अवस्था छैन। त्यस्तो अवस्थामा अब विद्युत सेक्टरमा, पूर्वाधार सेक्टरमा चाहिँ हामीले नेपालले चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपमा जान चाहिँ उपयुक्त देखिन्छ होइन। त्यो विद्युतमा मात्रै नभएर रेलवेमा पनि नेपाल सरकारले अहिले चाहिँ त्यो बाटो खोल्नु पर्थ्यो, किनभने नेपाल सरकारले अहिलेको यसको इकोनोमिक स्थिति देशको जुन छ, हाम्रो जुन चाहिँ सरकारको चालु खर्चको स्थिति र राजस्वको स्थिति छ, त्यसले के देखिन्छ भन्दाखेरि अहिलेको व्यवस्था प्रणालीमा आउँदो 5 वर्षपछि पनि हाम्रो चाहिँ रेभेन्यू चालु खर्चभन्दा सरप्लस हुने अवस्था देखिँदैन। अब यस्तो अवस्थामा चाहिँ यदि भारतसँग यो चाहिँ भनौँ न 10,000 मेगावाट बिक्री गर्ने जुन पोलिसी सरकारले लिएको छ त्यसलाई साह्रै नराम्रो भन्न चाहिँ मिल्दैन जस्तो मलाई लाग्छ।
जसरी नेपाल उत्साहित भएको छ, योभन्दा अगाडि चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत जाँदाखेरि पनि यो बारेमा बहस भएको थियो। दुई देशका प्रधानमन्त्री बिचमा चाहिँ जुन खालको संवाद बहस थियो, त्यसपछि 10,000 मेगावाट विद्युत नेपालबाट भारतले किनेर स्वयं भारतका प्रधानमन्त्री मोदीले चाहिँ संवाद गर्नुभएको थियो। फेरि फलस्वरूप यो बैठक आज बस्दैछ हेर्दाखेरि भनेपछि हामी जसरी उत्साहित भएका छौँ, यसलाई उत्साहको रूपमा लिने कि यसका केही प्रावधानलाई हामीले गहन रूपमा चाहिँ छलफल गर्नुपर्छ, कसरी बुझ्ने?
दुईवटा कुरा हेर्नुपर्छ। अहिलेसम्म भारतसँग भएका सम्झौताहरू चाहिँ कार्यान्वयन हेर्दाखेरि एकदमै फितलो देखिन्छ। जस्तो कि अहिले यो पञ्चेश्वर बहुउद्देश्य जुन आयोजना थियो त्यो अहिलेसम्म भारत सरकारले लागू गर्न नसकेको अवस्था छ। जुन महाकाली नदीमा चाहिँ विद्युत उत्पादन गर्ने कुरा त्यो चाहिँ झन्डै 2 दशकभन्दा बेसी भइसक्यो। साथसाथै नेपालको चाहिँ दुर्भाग्यपूर्ण अवस्था के छ भने भारतबाट हामीले झन्डै 70-80% ट्रेड गर्छौँ भने भारततिर हाम्रो एक्सपोर्ट गर्ने चाहिँ शून्यको हाराहारीमा छ। त्यो पनि जुन 2 खरब जतिको जुन व्यापार हुन्छ त्यो पनि हाम्रो आयात गरेर बिक्री गरेको मात्रै देखिन्छ। यसले के देख्छ भन्दाखेरि सरकार चाहिँ देशभित्रै रोजगारी सिर्जना गर्नमा चाहिँ उदासीन छ, जसको फलस्वरूप नेपालको युनिभर्सिटीमा पढेका विद्यार्थीहरू यहाँबाट हाई स्कुल पास गर्छन्, रोजगारी पाउँदैन, 10+2 गर्छन्, रोजगारी पाउँदैन, ग्रेजुएट गरे पाउँदैन, मास्टर गरे पाउँदैन, त्यहाँबाट 4वटा डिग्री ल्याउँदा पनि उसले नेपालमा रोजगारी पाउँदैन र त्यो युवाहरू चाहिँ पलायन भइरहेको अवस्था छ। यस्तो परिस्थितिमा चाहिँ के हो भन्दा सरकारले नेपालमै रोजगारी हुने खालको शिक्षाको विकास गर्नु पर्थ्यो होइन। त्यसपछि नेपालमै उद्योग खोल्ने पूर्वाधारको लागि चाहिँ प्रयास गर्नुपर्छ, त्यो चाहिँ एकदमै फितलो देखिन्छ होइन। जस्तो अहिले रिसेन्टली भारतकै स्थिति हेर्ने हो भने उसको चाहिँ इन्टरनेसनल ट्रेडमा बार्गेनिङ पावर चाहिँ एकदमै बढेर गएको देखिन्छ। जस्तो टेस्ला जस्तो कम्पनीलाई भारतमा चाहिँ सामान ल्याएर बेच्न, गाडीहरू चाहिँ बेच्न दिएन, उसले चाहिँ भारतमै फ्याक्ट्री खोलेको खण्डमा मात्रै उसको उत्पादन चाहिँ हामी बिक्री गर्न दिन्छौँ, नभए दिँदैनौँ भनेर टेस्लाले पनि अहिले इलेक्ट्रिक कारको फ्याक्ट्री चाहिँ भारतमा खोल्न सुरु गरेको चाहिँ देखिन्छ। भने त्यसको ठिक उल्टो नेपालमा चाहिँ के गर्छ भने नेपाली व्यवसायले उद्योग खोल्न खोजे भने चाहिँ त्यो उद्योगलाई असर पर्ने गरी चाहिँ आयातमा चाहिँ त्यो चाहिँ वस्तुहरू चाहिँ वस्तु र सेवामा चाहिँ सरकारले छुटै छुट दिन्छ। त्यसपछि नेपालमा चाहिँ त्यो ऋणमा चाहिँ त्यो लगानीकर्ता डुब्छ अनि ब्याङ्कको ऋण पनि तिर्न सक्दैन, ब्याङ्कमा पनि एनपिए बढेर जान्छ। त्यो स्थिति चाहिँ सिर्जना भएको छ। अहिले रिसेन्टली मैले प्रोजेक्ट फाइनेन्सिङको कामहरू गरिरहेको छु नयाँ स्टार्टअपको लागि र भारतमा चाहिँ स्टार्टअपको लागि भारतले चाहिँ त्यहाँको युवाहरूलाई चाहिँ सिड मनी दिने गरेको छ। सर्टेन इक्विटी चाहिँ युवाहरूले जुटाएको खण्डमा भारत सरकारले चाहिँ पैसा हालिदिन्छ। आजभन्दा 10 वर्ष पहिले चाहिँ 10 करोडमा खुलेको कम्पनी अहिले 1 अरबभन्दा माथि चाहिँ उनीहरूले चाहिँ राइट र पब्लिक राइट सेयर इस्यु नगरिकन, पब्लिक इस्यु नगरिकन 1 अरबभन्दा माथि पुँजी पुर्याइसकेको अवस्था छ। त्यसरी त्यहाँको चाहिँ पुँजी वृद्धि भएको छ। भने ठिक उल्टो नेपालमा चाहिँ भइरहेका ब्याङ्क, साना ब्याङ्कहरू चाहिँ मर्जिङ गरी चाहिँ ठुला बनाइयो। आज स्थिति के हो भन्दा सीमित मान्छेले मात्रै ब्याङ्कहरूमा प्रोजेक्ट फाइनेन्सलाई ऋण पाउने, जो पनि 50 करोडभन्दा माथिका ठुला कम्पनीहरूमा मात्र लिन सक्ने स्थिति चाहिँ सिर्जना भएको छ। नयाँले स्टार्टअप गर्छु भन्यो भने कुनै पनि कमर्सियल ब्याङ्कले फाइनेन्सिङ गर्दैन अहिले है। सरकारले पनि कुनै सुविधा दिँदैन। आइटीको एकदमै स्कोप छ, आइटीमा धेरै युवाहरू बेरोजगार छन्, तर IT सम्बन्धी राम्रो पब्लिक लिमिटेड कम्पनी नेपालमा एउटा पनि छैन। यो अवस्था चाहिँ अहिले नेपालको छ।
तपाईँ प्रश्न पार्दैन होला, ठ्याक्कै चाहिँ भारतको मकसद के हो? तपाईँले अघि भने हाम्रो टेस्ला कम्पनी चाहिँ जबसम्म भारतमा कम्पनी खोल्दैन तबसम्म चाहिँ उसको चाहिँ व्यापार हामी गर्न दिँदैन भन्ने चाहिँ तपाईँले भने जस्तै भारतले प्रश्नमा बोलिरहेको छ नेपालको उत्पादन पनि भारतको लगानी भएपछि मात्रै उसले किन्ने हो, न त किन्दैन।
हजुर,
विगतका कयौँ घटनाले पनि त्यो देखाउँछ भनेपछि भारतको चाहिँ मकसद के हो?
स्वाभाविक सही हो।
अघि तपाईँले त्यो पनि जोड्नुभयो, पञ्चेश्वर आयोजना अहिलेसम्म परिपूर्ति हुन सकेको छैन, कार्यान्वयन पाटोमा आउन सकेको छैन, प्रोजेक्टहरू ओगट्ने मात्रै हो कि साँच्चीकै चाहिँ नेपाललाई फलिफा भन्ने हिसाबले चाहिँ यो काम गर्न खोजे के हो, कसरी हेर्न सकिन्छ यसलाई?
हजुर, यसमा चाहिँ यस्तो छ, अब हाम्रो सरकारले के गर्नु पर्यो भन्दा व्यावसायिक सन्धि र सम्झौता अन्त द्विपक्षीय बहुपक्षीय गर्नलाई आवश्यक छ नेपालको विकासको लागि। साथसाथै नेपालले पनि आफ्नो आन्तरिक रूपमा आफू सक्षम हुँदै देशमै रोजगार सिर्जना गर्ने होइन, त्यसमा जानुपर्छ। जस्तो अहिले 23 खरब ऋण लिइसकेको छ सरकारले होइन, यो सङ्घीय गणतन्त्र प्रणाली आएपछि 23 खर्ब 24 खर्बै पुग्न लाग्छ भनेपछि यो संविधान जारी भएको अवस्थामा हेर्ने हो भने झन्डै 3 खरबभन्दा माथि वार्षिक रूपमा ऋण लिँदै गरेको देखिन्छ। जबकि अब हाम्रो चाहिँ यो फास्ट ट्र्याकमा 3 खरब जति लाग्छ अहिलेको मूल्यअनुसार भनेर चाहिँ सरकारले अनुमान गरेको बाटो चाहिँ बनाउन थालेको 10 वर्ष भइसक्यो, त्यो अहिलेसम्म सम्पन्न भएको छैन सरकारको तर्फबाट हेर्नुहोस् है। त्यसपछि अब यही मेलाम्ची खानेपानी पनि पानी कहिले आउने, 3 महिनाभन्दा पानी आउँदैन। यो अवस्था चाहिँ सरकारको भनेपछि सरकार, नेपाल सरकारको मलाई चाहिँ के लाग्छ भने भारत सरकारको भन्दा पनि कार्यान्वयन पक्षमा नेपाल सरकारको प्रशासन संयन्त्र चाहिँ फितलो छ।
म फेरि जोड्छु, पञ्चेश्वर आयोजनाकै कुरा गरौँ।
हजुर हजुर,
भारतीय कारणले गर्दाखेरि हामी चाहिँ नि कार्यान्वयनको पक्षमा जान सकिरहेका छौँ र भारतले कार्यान्वयन गरेका पक्षहरू पनि हेर्ने भने नेपाललाई भन्दा भारतलाई बढी फलिफाप भएको छन्। मात्रै मैले ऊर्जा कुरा गरेको, जसरी महाकाली सन्धिको कुराहरू, कयौँ चाहिँ सन्धिहरू छन्, आयोजनाहरू, प्रोजेक्टहरू छन्, ती नेपाललाई भन्दा पनि भारतलाई बढी फाइदा भएको देखिन्छ हेर्दाखेरि, नेपाल पीडित नै भएको देखिन्छ हेर्दाखेरि। फेरि पनि हामी 10,000 जना उसको जिम्मा लाउँदैछौँ, यसले भोलि दीर्घकालीन पार्न सक्ने असर के हो? विगतलाई पनि हामीले कोट्याउनु पर्ला नि त।
खासमा यसो छ, अब खरिद बिक्री सम्झौता भनेको 10,000, मलाई के लाग्छ भने 10,000 मेगावाट हामीले खरिद मात्रै बिक्री मात्रै गर्ने होइन कि उसँग नि अब हामीसँग सर्ट हुँदा किन हो।
फेरि लगानी पनि त उसकै हुनु पऱ्यो नि त, उसकै कम्पनीले काम गरिदिनु पऱ्यो, नत्र चाहिँ उसले नकिन्ने भयो। यदि चिनले बनाइदियो भने उसले किन्दैन।
स्वाभाविक रूपमा अब उसले त आफ्नो इन्ट्रेस्ट हेर्छ नि त, नेपालले पनि आफ्नो इन्ट्रेस्ट हेर्नु पऱ्यो नि। नेपाल सरकारले हाम्रो नेपालीको हितमा चाहिँ के हुन्छ त्यसलाई उपयुक्त निर्णय गरेर चाहिँ एग्रिमेन्ट गर्नुपर्ने हुन्छ।
अरुणको बारेमा पनि बहस निस्केको छ, भारतले गर्दाखेरि त्यो पनि हुन्छ किनभने विगतमा पनि कुरा चलेकै थियो नि त।
हजुर हजुर, कस्तो हुन्छ भन्दाखेरि त्यो अब हामी ल्यान्डलक्ड कन्ट्री छ होइन, म त इन्डिया लक्ड कन्ट्री भन्छु। अब त्यसले गर्दाखेरि हामीले भारतसँग एकदमै सम्बन्ध विस्तार नगरिकन हाम्रो चाहिँ जुन चाहिँ इकोनोमिक कारोबार हुन सक्दैन। तर हाम्रो जो खास गरी चाहिँ डिप्लोमेटिक रिलेसनमा चाहिँ हाम्रो नेपाल चाहिँ यो बहुदलीय प्रणालीमा आएपछि साह्रै कमजोर भएको अवस्था देखिएको छ। कारण के भन्दा जुन पोलिटिकल पार्टीमा चुनाव जित्न नसक्ने नेताहरूलाई चाहिँ राजदूत बनाएर पठाइदिने, उहाँहरूको काम के भयो भन्दाखेरि त्यहाँ चाहिँ जुन इकोनोमिक डिप्लोमेसीमा जुन काम हुनुपर्थ्यो त्यो चाहिँ भएको छैन। दिल्ली एम्बेसीले चाहिँ खास गरी यो अहिले यो चाहिँ एग्रिमेन्टको अवस्था सबै सिर्जना गर्ने त्यो दिल्ली एम्बेसी हो। र साथसाथै के भने जति हामीले भारतबाट आयात गरिरहेछौँ त्यो रेसियोमा हामीले पनि निर्यात गर्न सक्नु पर्थ्यो, जसले गर्दा हाम्रो चाहिँ सरप्लस हुन्थ्यो ट्रेडमा होइन। अब अहिले के भइरहेछ त भन्दाखेरि नेपालमा निर्यातजन्य उद्योग चाहिँ नेपालमा खोल्नै सकिन्न पोलिटिकल पार्टीको हस्तक्षेपको कारणले गर्दाखेरि होइन, व्यापारीहरू डराउँछन्। अब अहिले सेयर बजारमा पनि त अब एउटा पार्टीको सरकार आयो भने सेयर बजार बढेर जान्छ, अर्को आयो भने घटेर जान्छ। भनेपछि पब्लिक कन्फिडेन्स पनि नेपालमा चाहिँ लगानीप्रति हुन सकेको छैन। अब स्टार्टअपको लागि भारतमा 15% ट्याक्स लाउँछ, नेपालमा फ्ल्याट 25% छ। एफडिआई पनि मैले अस्ति एउटा कम्पनीमै इन्टरभ्यू दिएको थिएँ, हेरेको थिएँ, उनीहरूको के समस्या देखियो त भन्दाखेरि त्यो एफडिआई आएको एनआरएनहरूले ल्याएको कम्पनी रहेछ, उनीहरूले चाहिँ फन्डलाई डाइभर्सिफाई गर्न नपाउने उद्देश्यमा जुन चाहिँ एफडिआईमा भएको उद्देश्य जो निर्धारण गरेर त्यो कम्पनीले लगानी गरेको छ, त्यो क्षेत्रमा मात्रै लगानी गर्ने, खास गरी हाइड्रो पावरमा रेट अफ रिटर्न एकदमै लो छ कम्पेरिटिभली। मैले भनिहालेँ नेपालको ब्याङ्कहरूको एभरेज रेट अफ रिटर्न 12, जुन डिभिडेन्ड दिने क्यापेसिटी चाहिँ 12-13% भन्दा छैन। भारतको अब 150%सम्म चाहिँ उसले चाहिँ डिभिडेन्ड बाँड्छ भारतको ब्याङ्कहरूले है, अरू कम्पनीहरूको पनि त्यही राम्रो स्थिति छ। नेपालमा चाहिँ के छ भने लगानी गरेर मुनाफा कमायो भने सबै मिडिया त्यसको विरुद्ध लाग्छ, ठग्यो भनेर है। सरकारी संस्थानले कमाउनै हुँदैन भन्ने छ, सरकारको नीति सरकारी संस्थान राख्ने हुँदैन, सरकारले व्यवसाय लगानी गर्ने हुँदैन। अब के हुन्छ भने त्यसले गर्दाखेरि अब जुन सरकारले चलाएको राम्रोसँग नाफामा आएको कम्पनीमा चाहिँ फेरि प्राइभेट सेक्टरले आँखा काट्छ, सामदण्ड सबै प्रयोग गरेर निजीकरण गर्ने या त्यसको कम्पिटिटर स्थापना गर्ने, त्यो खालको चाहिँ हाम्रो परिपाटी बस्यो। अब जोखिमयुक्त ठाउँमा लगानी गर्दैन। जस्तो अब अहिले फलाम खानी छ नवलपरासीमा है, त्यो चाहिँ ठुलो फलाम खानी छ भनेको छ, त्यो सुरु गर्ने भनेर कम्पनी पनि दर्ता भएको छ। सरकारले आफूले सुरु गर्न सकेको छैन, निजी क्षेत्रले हामी लगानी गर्छौँ भनेर कोही पनि आउँदैन। किनभने फलाम खानीसँग एक्सपर्टाइज चाहिँ हाम्रो नेपाली व्यवसायसँग छैन, त्यसो भएर उहाँहरूले त्यहाँ लगानी गर्न डराइरहनु भएको छ।
खानी त थुप्रै छन् हाम्रो देशभित्र, फलाम खानी मात्र होइन, तामा खानी छन्, सबै खानीहरू छन्। हामीले पढेर आएको कुरा त हुन् नि, तर त्यसमा चाहिँ उत्खनन हुँदैन, बहस हुँदैन, ग्यास उद्योग नै हुन्छ भने चाहिँ हामीले पटक पटक संवाद गऱ्यौँ, त्यसमा चाहिँ अनुसन्धानै हुँदैन।
हो सही हो। त्यसको मूल कारण के छ भने निजी क्षेत्रले चाहिँ एक्सपर्टहरू चाहिँ उनीहरूसँग नभएसम्म उनीहरू लगानी गर्दैन। त्यस्तो ठाउँमा जोखिम उठाउने भनेको सरकारले नै हो। जस्तो पञ्चायतकालमा चाहिँ 2-3 सिमेन्ट फ्याक्ट्री नखोलेको भए आज निजी क्षेत्रले 8-10 वटा सिमेन्ट फ्याक्ट्री खोल्ने थिएनन् है। सरकारले कागज कारखाना खोल्यो, निजी क्षेत्रले लियो, अब निजी क्षेत्रले चलाउन सकेन।
सरकारले त हरेक कुरा अरूलाई जिम्मा लगाइदिनु खोजिरहेको देखिन्छ हेर्दाखेरि, विगतदेखि नै अहिलेसम्म त्यही इतिहासदेखि हेर्दाखेरि।
हो, त्यही हो, ठिकै हो। किनभने अब विश्व परिवेशलाई हेर्ने भने अहिले ब्रिटेनमा सबैभन्दा बढी विरोध भइरहेको चाहिँ सरकारी त्यो आम नागरिकबाट प्राइभेटाइजेसनको। अघिल्लो यो सुनकको सरकारको पालामा के समस्या भयो भन्दा त्यहाँ चाहिँ विद्युतमा छुट दिन खोज्यो, अब निजी कम्पनी छन् अनि प्रफिटको ग्यारेन्टी दिनुपर्ने त्यहाँको ब्रिटिस सरकारले, अनि छुट दिँदा सबैभन्दा बेनिफिट को हुने भयो? रोयल फ्यामिलीलाई, ठुला घरानालाई फाइदा हुने भयो। भनेपछि जनताको ट्याक्सको पे भएको रकम चाहिँ कसले पाउने भयो त भन्दा ठुला घरानाले पाउने भयो छुट दिँदा पनि, होइन? त्यसको समस्या भयो भन्नाले सरकारले टार्गेट गरेको समूहलाई, ग्रुपलाई सुविधा दिन्छु भन्दा ब्रिटिस सरकारले त्यो सुविधा दिन सकेन। कारण के भन्दा हिजोका सरकारी कम्पनीहरू सबै निजीकरण भएका छन् र अहिलेको उपयुक्त बाटो भनेको पब्लिक प्राइभेट पार्टनरसिप हो। अब यदि हाइड्रोमा भारतले लगानी गर्छ भने स्वागत योग्य छ, होइन? तर अब सम्झौता गरेर प्रोजेक्ट ओगटेर बस्ने, लगानी गर्न नदिने भयो भने चाहिँ समस्या सुरु हुन्छ।
फेरि प्रश्न पार्छु तपाईँलाई, तपाईँ जवाब दिनु होला।
हजुर हजुर।
भारतसँग चाहिँ नि धेरै काम नेपालले गरेका छन् विगतदेखि नै, हरेक सम्झौताहरू चाहिँ नि काहीँ न कतै चाहिँ विवादित छन् हेर्दाखेरि। र अर्को पाटो भारतले लगानी गरेकै मात्र उसले चाहिँ सक्षम कार्यान्वयन गर्छ, त्यो पनि भारतकै पक्षलाई फाइदा नगरेर चाहिँ बढी भारी भारतका पक्षलाई फाइदा नगरी त्यो काम गर्छ। अरूले गरेका प्रोजेक्टमा उसले चाहिँ सक्षम अवरोध खडा गरिदिइहाल्छ, भलै यो ऊर्जासँग सम्बन्धित नहोला। भैरव विमानस्थल, पोखरा विमानस्थलमा चाहिँ नि अट्काउको अहिले बाधकको भारत नै हो भनेपछि नेपाल झन् बाधक बन्दै जाने हो भने फेरि 10,000 उसलाई जिम्मा लगाएपछि नेपाल दीर्घकालीन रूपमा सोच्नुपर्छै पर्दैन।
यसमा यस 10,000 मेगावाट चाहिँ मैले अघि पनि भने यो चाहिँ खरिद बिक्रीको सम्झौता हो, त्यसको धाराहरू
होइन, उसको व्यवहार त ठिक छैन नेपालप्रति हेर्दाखेरि त, हामीले पो त्यो सोचिरहेको छौँ।
होइन। अहिले विश्वभरि हाम्रो देशको सरकारले आफ्नो सरकार, हाम्रो देशको व्यवस्थापन चाहिँ कसरी चलायो भन्दा एनजिओ जस्तो गरी चलायो। त्यो चाहिँ यो 46 सालपछिको प्र्याक्टिस हेर्दा त्यही पाइन्छ। एनजिओ भन्नाले के हुन्छ नि, एनजिओको नाफा नोक्सान बराबर गर्छ के। जबकि जस्तो अब हाम्रो नर्वेको गभर्मेन्ट हेऱ्यो भने उसले चाहिँ फन्ड जम्मा गरेर नर्वे फन्ड डेभलपमेन्ट फन्ड भनेको छ, जुन हाम्रो खिम्तीमा पनि लगानी गर्यो, विश्वभरि उसले लगानी गर्छ, जसको डिभिडेन्डले नर्वेजियनहरूलाई बसी बसी खान पुग्ने चाहिँ आम्दानी गर्छ विश्वभरि लगानी गरेर। भने हाम्रो सरकारले चाहिँ त्यस्तो खालको लगानी गर्ने फन्ड चाहिँ सरकारी फन्ड कुनै पनि छैन। अब सर त्यस्तो खालको स्टार्टअपको लागि ब्याङ्क पनि छैन। अब एसएमईको लागि भारतमा सिबिडीले लगानी गर्छ। अब नेपालमा एसएमई ल्याउँछु स्टार्टअप गर्छु भन्यो भने त्यस्तो लगानी गर्ने संस्था छैन। अहिले अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ भन्दाखेरि एक देशले अर्को देशलाई ट्रेड रिलेसन विकास नगरेसम्म, उनीहरूको वस्तु र सेवा त्यो देशमा बेच्न नदिएसम्म त्यो आर्थिक सहयोग अनुदान दिँदैन। हामीले यहाँ नेपालमा नेपाली नागरिकले चाहिँ फलाना देशले यति अरब रुपियाँ हाम्रो सरकारले अनुदान दियो, सहयोग दियो, बाटो बनाइदियो भनेर खुसी हुनुको कुनै अर्थ छैन। किन भन्दाखेरि जस्तो अब भारतले कुनै क्षेत्रमा अनुदान दिन्छ भने हामीले चाहिँ भारतसँग आयात गर्ने पेट्रोलमा 1 रुपियाँ उसले महँगो गरिदियो भने उसले चाहिँ त्यो चाहिँ त्यसको 4 गुणा चाहिँ हामीसँग कमाइहाल्छ है।
प्रतिस्थापन गरिहाल्छ उसले त।
हामीले त्यसो भएर हाम्रो सरकारले हाम्रो देशले चाहिँ के गर्नु पर्यो भन्दा इकोनोमिक डिप्लोमेसी बिल्डअप गर्नु पर्यो, इकोनोमिक रिलेसन बिल्डअप गर्नु पर्यो, त्यही किसिमले सन्धि सम्झौता गर्नु पर्यो, कार्बन पनि गर्नु पर्यो। जस्तो विद्युतमा लगानी पिपिपी मोडलमा अहिले सबै प्रोजेक्टहरू पिपिपी मोडलमा हुन् र त्यो 30-35 वर्षपछि त सबै नेपालको सरकारको हुँदैछ। त्यसपछि त यो विद्युत प्राधिकरण अत्याधिक धनी हुन्छ। त्यहीलाई आँखा गाडेर अब के छ, निजी क्षेत्रले अब पब्लिक इस्युमा जाने भनेर आवाज उठाइरहेछन् कि त्यसलाई पनि बुझ्नु भएन। भनेपछि सरकारले के गर्दैछ भने राम्रा राम्रा आयोजना अब मुनाफामा जाने बेला भयो भने चाहिँ निजी क्षेत्रलाई सुम्पने, गाह्रो समयमा आफूले चलाएर बस्ने। त्यही भएर सरकारको के छ, रेभेन्यू सर्टेज भएर अहिले चाहिँ समस्या आउनुको मूल कारण त्यो पनि हो। हेर्नुहोस्, किनभने अप्ठ्यारो समयमा जोखिम हुँदै घाटा खाउन्जेल चाहिँ सरकारले त्यसलाई बेहोरेर बस्ने, अब विद्युत प्राधिकरणको अत्याधिक मुनाफा बढेर जाने स्थिति चाहिँ आउँदो दिनमा हुन्छ। किनभने अहिलेसम्म जुन निजी क्षेत्रले लगानी गरेको हाइड्रो पावर त 30देखि 35 वर्ष 40 वर्षमा त सबै हाइड्रो त्यो चाहिँ प्राधिकरणको स्वामित्वमा जाने हुन्छ, सरकारको स्वामित्वमा जान्छ। त्यसपछि उसको त आम्दानी बढेर जान्छ होइन। त्यो फेरि अब उसको कम्पिटिटरै रहँदैन नेपालमा। विद्युतमा कम्पिटिटर राख्न पनि गाह्रो छ प्रसारण लाइन र यो सर्भिस डेलिभरीमा। यी कारणले गर्दाखेरि के छ भन्दाखेरि सरकारले चाहिँ पोलिसी राम्रो बनाउनु पर्यो। आफूले आफ्नो देशमा एउटा कर्पोरेट हाउसको रूपमा राज्यलाई चलाउन आवश्यक देख्छु मैले चाहिँ, एनजिओको रूपमा होइन। हामीले एनजिओको रूपमा चाहिँ सरकारलाई हेरेको कारणले गर्दा आम नागरिकलाई पनि त्यो फिडिङ गरेको हुँदाखेरि त्यो प्राइभेटाइजेसन र लिबरलाइजेसन पोलिसी आइसकेपछि हाम्रो देशको इकोनोमिक अर्थतन्त्र चाहिँ एकदमै कमजोर भएको छ। एभ्री इयर प्रति वर्ष चाहिँ 6% को हाराहारीमा हाम्रो करेन्सी डिभालुएसन भइरहेछ, हाम्रो निर्यात घटिरहेछ, आयात बढिरहेछ, त्यसको असर चाहिँ यता इकोनोमीमा परिरहेछ र पर्चेसिङ पावर घटेको छ। भनेदेखि ब्याङ्कहरूले प्रोजेक्ट बेसमा फन्डिङ नगरेर एसेट बेसमा गरेका छन्, जसले गर्दाखेरि अनि ल्यान्ड प्राइस स्केलेसन भएको छ। नेपालमा मध्यम र निम्न वर्गले अब चाहिँ पैसा कमाएर सहरी क्षेत्रमा घर किन्छु भनेर सपना नदेखे हुन्छ। त्यही कारणले गर्दा पनि नेपालमा गाडी पनि किन्न नसक्ने। अहिले भनौँ न अब ग्रेजुएट भएको, डिग्री भएको, सामान्य जब गर्नेले चाहिँ यहाँ गाडी किन्न सक्दैन। नसकेपछि के त उसले चाहिँ घर बनाउन सक्दैन, त्यो भएपछि ऊ चाहिँ माइग्रेट हुन खोज्छ होइन। किनभने अब विदेशमा गएपछि साथीले उहाँ किस्तामा चाहिँ घर किनिरहेछ अरे, किस्तामा गाडी किनेर मजाले आरामको जिन्दगी बिताइरहेछ अरे भनेपछि काम गर्न 8 घन्टा मजाले पाइन्छ होइन, काम गरेर 2-2.5 लाख रुपियाँ महिनामा बचत पनि हुन्छ भनेपछि नेपालमा युवा किन बस्ने होइन, यहाँ रोजगारी नै पाउँदैन। रोजगारी भनेको के पाइन्छ भन्दा पार्टीको कार्यकर्ता हुन पाइन्छ, पार्टीको कार्यक्रममा हिँड्न पाइयो, चन्दा उठाउन पाइयो। अब सबै पार्टीले सबै युवालाई सबै नागरिकलाई कार्यकर्ता बनाइसकेपछि कसले कसँग चन्दा उठाउने? अब अहिलेको पार्टीहरूको समस्या त्यो पनि अब आउँदो दिनमा त्यो चाहिँ खडा हुँदैछ हेर्नुहोस्। किनभने चन्दा दिने मान्छे भएन, कार्यकर्ताले चन्दा उठाउने हो, आफै उठाएर त उनीहरूले दिने, आफ्नै पैसा त दिइरहन्नन् सधैँ होइन। त्यही भएर यो बेरोजगार बढ्नुको मूल कारण त्यो पनि हो। किनभने पार्टीहरूले चाहिँ कम्तीमा युवाहरूलाई आफ्नै कार्यकर्तालाई रोजगार सिर्जना गर्ने किसिमको कार्यक्रमहरू मात्रै ल्याइदिएको भए पनि अहिले देशबाट युवाहरू पलायन हुने स्थिति हुने थिएन होइन। र भारतले पनि नेपालले यति साह्रै उसले आफ्नो अनुकूलको एग्रिमेन्ट त गर्नुपट्टि लाग्ने थिएन। किनभने हामी जब कमजोर हुन्छौँ नि चारैतिरबाट सबैले च्याप्छ होइन। त्यो सक्षम व्यक्ति सक्षम हुँदा उसलाई कसैले हेप्न सक्दैन, राज्य पनि त्यही हो। किनभने अहिले विश्व चाहिँ जम्मै देशहरू कर्पोरेट हाउसको रूपमा विकास भएको छ। जस्तो फ्रान्स र अमेरिका मित्र राष्ट्र हुन्, तर अब त्यो चाहिँ जहाजहरू बेच्नको लागि, पनडुब्बीहरू बेच्नको लागि अस्ट्रेलियामा चाहिँ उनीहरूको चाहिँ विवादै भयो। फ्रान्सले पाएको कन्ट्र्याक्ट क्यान्सल गराएर अमेरिकाले चाहिँ त्यो आफ्नो डेलिभरी दिने चाहिँ वातावरण सिर्जना गर्यो अहिले होइन। रसिया र अमेरिकाको विवाद पनि इन्टरनेसनल ट्रेडै हो। र अहिले सशक्त रूपमा साउथ एसियामा एउटा विश्व परिवेशमा चाहिँ भारत चाहिँ इकोनोमिक पावर हाउसको रूपमा विकास भएर आएको छ। हाम्रो यहाँ नेपालमा 10 वर्षमा एउटा त्यही 72 किलोमिटरको देशको अति महत्त्वपूर्ण फास्ट ट्र्याक चाहिँ रोड पनि सरकारले बनाउन सकेन, जबकि मोदी सरकारले 9 वर्षमा जुन भारतमा भएको विभिन्न सरकार, काङ्ग्रेस आई लगायत त्यहाँ चाहिँ विभिन्न सरकारले 70 वर्षमा जति पूर्वाधार गरेका थिए, अस्तिको रिपोर्टमा के आइरहेछ भन्दा भारतले चाहिँ मोदी सरकारको 9 वर्षमा चाहिँ 10 गुणा चाहिँ पूर्वाधारहरू तयार गरेको छ 10 वर्षभित्रै।
10 वर्षभित्रै
त्यही भएर एउटा लिडरले गर्न चाह्यो भने देशमा चाहिँ कायापलट त हुँदो रहेछ, सम्भव छ, असम्भव छ।
सम्भव छ। अब फेरि ऊर्जाकै कुरा गरौँ, नेपालकै कुरा गरौँ। नेपालमा चाहिँ हामी ऊर्जाको तवरमा कहाँ पुगेका छौँ उपभोगको हिसाबले?
त्यही हामी कहाँ के समस्या भयो भन्दा
हामीसँग पर्याप्त भइसक्यो हो कि होइन? पर्याप्त नहुँदा हुँदै पनि हामी चाहिँ व्यापार गरिरहेका हौँ।
नै हामी
खास ठ्याक्कै के हो?
खास चाहिँ के हो भन्दाखेरि सरकारले सजिलो बाटो रोजेको मैले चाहिँ मान्छु। यसले सरकारले चाहिँ नेपालमै रोजगारी सिर्जना गर्ने बाटोमा नगएर खालि रेभेन्यू उठेर प्रशासन यन्त्र चलाउने, जुन भारतको चाहिँ जवाहरलाल नेहरू र काङ्ग्रेस आईले जुन पोलिसी अपनाएको थियो, नेपालको सरकारहरूले चाहिँ त्यही पोलिसी अपनाएको देखिन्छ।
तपाईँलाई के कुरा प्रश्न पारौँ भने बहस यहाँसम्म हुन्छ कि हामी नेपालको पानी बेचेर पनि धनी हुन सक्छौँ, विदेश एक्सपोर्ट गऱ्यो भने यो बहस पनि चल्छ। त्यसरी नेपालमा छ्याप छ्यापतिरमा चाहिँ विद्युतीय गाडीहरू भित्रिसके, तर त्यसकै स्टेजिङ चार्जहरू चाहिँ र जुन खालको चाहिँ वातावरण बन्नु पर्यो त्यो बनेको छैन। गाडी अहिले किन्ने अवकातमा नेपाली जनता छैनन्, किन्ने चार्ज गर्ने सिस्टमहरू चाहिँ अझै पनि डेभलप भएको छैन। तर गाडीहरू भित्रिसके नेपालमा भनेपछि नेपाल सरकार चाहिँ पोलिसी योजना किन चाहिँ कमजोर हुन्छ, किन देखिन्छ कमजोर?
नै अब यो चाहिँ अब मैले भने नि, अब पब्लिक एक्सपिरियन्स नयाँ वस्तु र सेवाको चाहना राख्नु स्वाभाविक हो। विश्व परिवेश अनुसार अब जस्तो अमेरिकामा प्रत्येक घरमा प्रत्येक नागरिकसँग गाडी छ, चाइनामा पनि एउटा फ्यामिलीमा किसानसँगै 3-4 वटा गाडी छ भन्ने कुरा अहिले आइरहेछ है।
म ऊर्जाको कुरा गर्दैछु तपाईँलाई। ऊर्जाको स्रोतलाई चाहिँ जोडेर चाहिँ हामी चाहिँ विभिन्न देशभित्रै खपत गर्नु पर्थ्यो होला भन्ने समस्या नि तपाईँलाई सन्दर्भ जोड्दैछु।
हजुर,
विद्युतीय गाडीहरू चाहिँ नेपाल थुप्रै भित्रिसके, त्यसको चाहिँ नि वातावरण नेपालभित्र बनिसकेको छैन, तर हामी सम्झौता गर्दैछौँ विद्युत व्यापारको लागि। ग्यास अहिले पनि हामीले विस्थापन गर्न सकिरहेका छैनौँ, त्यसलाई पनि हामी चाहिँ विद्युतीकरण गर्नु पर्थ्यो होला। भने थुप्रै काममा चाहिँ हामी चाहिँ विद्युत विदेशभित्रै खपत गर्नुपर्ने अवस्थामा फेरि हामी सम्झौता गर्दैछौँ व्यापारको। भनेपछि यसले कसरी हामीलाई देशलाई फाइदा गर्न सक्छ? ग्यास किनिराख्ने नै हो भने विद्युत गाडी बाहिरबाट ल्याउने हो र भनेपछि त हामीलाई के फलिफाप हुन्छ, त्यो कसरी फाइदा हुन्छ?
यसमा त नै यस्तो छ। अब अहिले के छ भने नेपालको मेजर रेभेन्यू आउने भनेको पेट्रोकेमिकल्सबाट र गाडीबाट हो, ठुलो रेभेन्यू आउने सरकारको राजस्व। र
जनतालाई के फाइदा हुन्छ त नि? जनता त घाटामै जाँदैन, जनता घाटामा जानु भनेकै राज्यको घाटामा जानु होइन,
स्वाभाविक रूपमा मैले अघि नै भने नि, सरकारले कर उठाएर आफ्नो प्रशासन यन्त्र मात्रै चलाउनलाई सुविधा, आफ्नो सुविधा मात्रै
त्यो त जनता मारमा परेको, त्यो पैसा त बाहिर गयो भने त कसरी देशभित्र आयो त नि?
हो, जनताको सुविधालाई चाहिँ सरकारले ध्यान नदिएकै भनेर भन्नुपर्छ यसलाई चाहिँ। किनभने देशभित्रै विद्युत खपत हुने बाटोमा लानु पर्थ्यो। अब जस्तो अहिले 23-24 खरब रुपियाँ।
पहिला ग्यास विस्थापन गर्नु पर्थ्यो होला हामीले, अन्य पेट्रोल विस्थापन गर्नु पर्थ्यो होला, त्यसपछि पो व्यापार गर्ने कुरा आउँथ्यो होला।
हजुर, अब के छ भने अब यो पेट्रोल र ग्यास सरकारले विस्थापन गर्न नचाहनुको मूल कारण के छ भन्दाखेरि सबैभन्दा बढी रेभेन्यू चाहिँ त्यसैबाट आइरहेको।
भारतले दिँदैन होला त्यो पनि, फेरि भारतले दिँदैन होला।
हजुर, भारतले होइन, हाम्रै आफ्नो समस्या हो त्यो चाहिँ। किनभने यो चाहिँ पेट्रोलमा अहिले 60-70 रुपियाँ लिटर प्रति ब्यारल 80-90 डलर छ, त्यसको चाहिँ 90 डलरको हाराहारीमा प्रति 90देखि 100को डलर बिचमा रहिरहेछ अहिले चाहिँ होइन प्रति ब्यारल पेट्रोल। त्यसमा झन् 169 लिटरको हाराहारीमा पेट्रोल हुन्छ होइन, पेट्रोल डिजल रिफाइन त्यो चाहिँ र पेट्रोल रिफाइन गर्दा पनि 100 लिटरै बच्छ भनेर माने पनि होइन, त्यो चाहिँ 100 भनौँ न 100 लिटर भनेको अरू बाई प्रडक्टको पनि सबैको मूल्य पर्ने हुँदाखेरि त्यो सरकारले किन्दाखेरि लगभग 60-70 रुपियाँ चाहिँ प्रति लिटरभन्दा पर्दैन पेट्रोल, त्यो 180मा बेचिरहेको छ भनेपछि त्यो सबै सरकारले ट्याक्स लगाएको, राजस्व लगाएको। अब धेरै मानिसलाई के सोचिरहेको छ भने आयल निगमले लुट्यो लुट्यो यति सस्तोमा तेल किन्छ यति महँगोमा बेच्छ भन्ने छ। वास्तवमा त्यो होइन, सरकारले लिने कर अत्याधिक धेरै हुन्छ त्यहाँ पेट्रोलमा। र अब आउँदो दिनमा तपाईँले भन्नुभयो जुन इलेक्ट्रिक कार अत्याधिक आयात भएको खण्डमा सरकारको राजस्व अत्याधिक घटेर जानेछ होइन, त्यसलाई चाहिँ सरकारले कसरी तयारी गरिरहेछ त्यो चाहिँ सोच्ने कुरा छ। किनभने अब गाडी चाहिँ इलेक्ट्रिक कारहरू चाहिँ आउनु साथ अब हाइब्रिड हाइड्रोजन ग्यासबाट चल्ने कारहरू आउनु साथ पेट्रोलबाट हुने पेट्रोलियम प्रडक्टबाट हुने आयातमा चाहिँ अत्याधिक आउँदा दिनमा कमी आउने देखिन्छ।
अनि सरकारको ध्यान यहाँ आउनु पर्थ्यो, पर्याप्त गाडी चाहिँ काठमाडौँमा भेटिन्छ हेर्दाखेरि, तर सबैको गुनासो के छ भने चार्ज गर्न निकै नै समस्या भयो, गाडी सोरुममा थुप्रिसके, तर त्यसको लागि सरकारले तयारी गर्दैन, तयारी अवस्थामा जाँदैन, विद्युतीकरण गर्दैन, अनि व्यापारको मात्र कुरा गरेर चाहिँ देश कसरी अगाडि बढ्छ भन्नु खोजेको तपाईँले सोधेको प्रश्न।
हजुर, नै सर, यो चाहिँ के हो भने बदलिँदो परिवेश अनुसार चाहिँ चार्जिङ स्टेसन पनि बनाउँदै जानुपर्छ। त्यो अब ब्याट्रीको कार राम्रै हो होइन, त्यति
पहिला खपत कि पहिला व्यापार भन्ने कुरा त आउला नि त।
हो नै, त्यो त साइड बाई साइड अब विश्व परिवेश अनुसार सरकारले आफ्नो नीति नियमलाई तयारी गरेर जानुपर्छ। मैले अघि पनि भने सरकारले देशभित्र आफूले केही पनि लगानी गर्न चाहँदैन, निजी क्षेत्रले जोखिम लिएर लगानी गर्न सक्दैन नयाँ सेक्टरमा। त्यसले गर्दा हामी चाहिँ स्ट्याग्नेट स्थितिमा भएको कारणले गर्दा नै हाम्रो इकोनोमी डाउन ट्रेन्डमा गयो। किनभने आयात बढ्यो, निर्यात घट्यो। अहिले ब्याङ्कमा तपाईँ जानुभयो भने ल म चाहिँ फलाना माल एलसी खोलेर ल्याउँछु भन्यो भने जुनसुकै ब्याङ्कले तुरुन्तै छिटोभन्दा छिटो चाहिँ त्यसको सम्पत्ति छ भने हेरेर आयात गर्नले चाहिँ लोन दिइहाल्छ। तर तपाईँले एउटा चाहिँ अब अहिले चाहिँ गाई पाल्छु, भैँसी पाल्छु या भनौँ न प्रोसेसिङ इन्डस्ट्री खोल्छु भन्यो भने त्यसलाई लोन दिने 50 करोडभन्दा सानो उद्योगलाई लोन दिने ब्याङ्क चाहिँ नेपालमा छैन।
तपाईँलाई प्रश्न कहाँनिर हो भने हामीले सस्तोमा चाहिँ विद्युत बेचिराख्नुपर्ने, पेट्रोल किनिराख्नुपर्ने, डिजेल किनिराख्नुपर्ने, देशलाई कसरी फाइदा होला भन्नुहोस्। म अझ प्रश्न पारिदिन्छु। केही समय अगाडि चाहिँ नि चीनका राजदूतले भनेको थियो, तपाईँहरू चाहिँ भारतलाई विद्युत बेच्नुहुन्छ सस्तोमा, फेरि त्यही विद्युत फेरि किन्नुहुन्छ महँगोमा, अनि तपाईँहरू मक्ख हुनुहुन्छ हामीलाई फाइदा भयो भनेर हामी व्यापार गरिरहेको छौँ भनेर चाहिँ नि उनले भनेको कुरा त सम्भवतः राम्रो कुरो नै थियो, तर त्यो विषयलाई यहाँ नेपालमा चाहिँ यति ठुलो इस्यु बनाइदियो।
नै उहाँले बोलेको सही हो, डिप्लोमेटिक होइन, सान्दर्भिक बोले हो।
भन्ने साध्य सान्दर्भिक होइन। तपाईँले त्यही युनिट विद्युत बेच्नुहुन्छ, सस्तोमा बेच्नु, 10 युनिटमा बेच्नुहुन्छ, किन्नुहुन्छ 19सम्म।
त्यो चाहिँ अब यहाँ डिप्लोमेटले बोल्नै हुँदैन भन्ने कुरा चाहिँ आयो। तर के छ भने विश्व परिवेशमा चाहिँ त्यो चाहिँ बोल्नै पाइँदैन भन्नाले नेपाल सरकारको
तर यथार्थ बोलेको हो नि त उनले त। तिम्रो व्यापार कस्तो हो त, घाटाको व्यापार किन गरिरहेको छौ भनेर त हो नि।
नेपाल सरकारलाई हानि त्यसले चाहिँ भएको चाहिँ देखिँदैन होइन। त्यस्तो इकोनोमिक इस्युमा चाहिँ विश्वभरि बोल्ने चलन छ। हामी नेपाल चाहिँ अति राष्ट्रवादी, अति कन्जर्भेटिभ छौँ। के मित्र राष्ट्रले बोल्न हुने के नहुने त्यसको पनि ख्याल गर्दैनौँ, त्यो चाहिँ समस्या छ। साथसाथै के भने मैले अघि नै भने सरकार राजस्वमुखी भयो, सजिलोसँग राजस्व कसरी लिने, त्यसपछि चाहिँ त्यो काम गर्न दिने
देश बनोस् नबनोस् त्यो चासो विषय भने कसरी राज्य चलाउने, कसरी सरकार चलाउने मात्रै चाह्यो,
हो, सत्तामा कसरी टिकिरहने, सत्तामा कसरी टिकिरहने र त्यसको लागि बाँच्नको लागि राजस्व कसरी प्राप्त गर्ने त्यसमा।
जनताको लागि हितको लागि होइन यो सरकार। त्यसो भए यसरी बुझौँ,
अब त्यो चाहिँ मैले भन्दिनँ, किनभने हामी सबैले भोट हालेर जिताएको सरकार, भोट हालेर जिताएको सरकारलाई हामीले चाहिँ जनहितमा काम गरेन भन्न त मिलेन।
त्यो त व्यवहारमा देखियो नि हेर्दाखेरि।
तर आम नागरिकले के सोच्न जरुरी छ भन्दाखेरि वाचडगको रूपमा जनताले के चाहिँ सरकारले हाम्रो लागि के गरिरहेछ त भनेर हेर्ने र आफ्नो सांसदहरूलाई आफ्नो निर्वाचन क्षेत्रमा जाँदाखेरि यसमा चाहिँ आवाज उठाउन चाहिँ जरुरी चाहिँ मैले देख्छु। मुख्य समस्या के भयो भन्दा अहिले पछिल्लो समय चाहिँ गणतन्त्रमा आइसकेपछि चालु खर्च त्यो चाहिँ जुन सरकारको प्रशासन यन्त्र सबै बढेर गयो। जस्तो अब स्क्यान्डिनेभियन कन्ट्रीमा 2007-8 मा चाहिँ फाइनेन्सियल क्राइसिस आउँदाखेरि उनीहरूले चाहिँ सबै प्रशासन सरकारी कर्मचारीहरू कटौती गरे, ब्याङ्कको ब्रान्च समेत घटायो, अनि जसले गर्दा त्यहाँ क्राइसिसलाई समाधान गर्न समस्या भएन। तर अब हामी कहाँ चाहिँ के भयो भन्दा यतापट्टि करारमा भएको अब जुन वडा कार्यालयमा नगरपालिकामा भनौँ न हाम्रो त मल्टिलेयर चाहिँ ट्याक्स उठाउने चाहिँ संयन्त्रहरू खडा गर्यो जनतासँग। हेर्नुहोस् है, मल्टिलेयर ट्याक्स उठाउने संयन्त्र खडा गर्यो त पेट्रोल र ग्यास आयात गर्नु पनि त्यो ट्याक्स उठाउने संयन्त्र हो एउटा, हेर्नुहोस्। त्यसले गर्दाखेरि अनि नत्र त्यो अब यो ठुलो साइज सरकारको भएको कारणले, प्रशासन यन्त्र भएको कारणले ट्याक्स नउठाए सरकार बाँच्न सक्दैन। त्यही भएर अहिले तुरुन्तै भोलि के हुन्छ भन्ने कुरो भएन के। जस्तो एउटा मजदुरले आज काम पायो भने आज खान पायो, भोलि पाएन। हाम्रो सरकारको स्थिति त्यही हो। अघि नै मैले भने सरकारले एनजिओको रूपमा सरकार चलायो के
आज कसरी बाँच्ने, कसरी चलाउने, कसरी सत्तामा हुने मात्रै।
मात्रै भयो के। त्यसले गर्दा के आयो त भन्दाखेरि अहिले विद्युत बेचेर पेट्रोल किन्दाखेरि त सरकारलाई राजस्व बढी आउने भयो नि त, होइन। विद्युत बेचेर ग्यास आयात गर्दाखेरि ग्यासमा पनि तपाईँको चाहिँ सर्टेन पर्सेन्ट सब्सिडी दिएको भन्छ, तर त्यो ग्यासको वास्तविक मूल्यभन्दा त धेरै महँगो छ त्यो।
कहिलेकाहीँ नेताहरूले संवाद पनि गर्छन्, फेरि हामी अब ग्यास विस्थापित गर्छौँ, घर घरमा चाहिँ नि इलेक्ट्रिक चुलो राख्छौँ, यो संवाद मात्रै होइन त्यसो भए।
हजुर, किनभने हामी कहाँ ग्यासको चुलो बनाउने अब एसेम्बलिङ कम्पनी पनि लगभग केही सीमित कम्पनी आएका छन्, अनि त्यसलाई फेरि नागरिकलाई तालिमै दिनुपर्ने स्थिति छ क्या। भन्नाले इलेक्ट्रिकबाट चलाउनलाई त सेफ्टीको कुरा धेरै कुरा छ नि त, जो ग्यासमा चाहिँ अभ्यस्त भइसकेको छ मान्छे, त्यो सिफ्टमा
तर यो त आफ्नो हो नि त, हाम्रो हो नि त, यसमा हाम्रो सम्भावना छ, हामीले जानुपर्ने यही पाटोमा जानुपर्ने हो नि त।
छ स्वाभाविक रूपमा, किनभने हो
यो त हाम्रो सम्भावनाको पाटो हो नि त। ग्यास सधैँ हाम्रो लागि सम्भावना कम छ, छन त छ, तर कम मात्रामा हाम्रोसँग छ भने चाहिँ बहस आउँछ। तर हाम्रो लागि भोलि भविष्यमा जानुपर्ने त यही पाटोमा हो।
हजुर, स्वाभाविक रूपमा अब आउँदो दिनमा त अब विद्युतकै अत्याधिक प्रयोग गर्नुपर्ने देखिन्छ। तर अब नेपाल सरकारले अहिले गरिरहेको गतिविधि चाहिँ के हो भन्दा सरकार चाहिँ आर्थिक रूपमा सङ्कटको स्थितिमा छ, किनभने ठेकेदारको 1 खर्ब 80 अर्ब तिर्न सकिरहेको छैन। ब्याङ्कहरूले अनुदान दिएको, कृषकलाई ब्याज अनुदान दिएको 12 अरब चाहिँ कमर्सियल ब्याङ्कहरूले सरकारसँग पैसा पाएको छैन। यी सबै कारणले गर्दा के छ, सरकार चाहिँ बढी फोकस के छ भन्दा के गर्दा राजस्व उठ्ने, कसरी उठाउने हेर्नु।
राजस्व कसरी उठाउने? थोरै पाटो मैले चाहिँ केही चाहिँ पानी व्यापारीहरूसँग पनि यसमा हामीले संवाद गरेका थियौँ।
हजुर,
धेरै राष्ट्रले नेपालको पानी चाहन्छन् खानको लागि। यो सजिलो बाटो पनि थियो, मैले थोरै यसमा जोडिहाल्छु।
हाम्रो हजुर
सजिलो संयन्त्र हुँदाहुँदै पानीबाट पनि हामीले व्यापार गऱ्यो भने धेरै पुग्थ्यो होला र आफ्नो देशलाई विद्युत उत्पादन गरेर मात्रै आफूलाई कोटा पुर्याएर मात्रै अरू बाँकी पानी बेच्यो भने सम्भवतः हामी धेरै फलिफाप हुन्थ्यो होला। केही व्यापारीले भने हामीलाई चाहिँ बेच्न दिएको छैन, सहयोग गरेको छैन सरकार राज्यले। दुबई कतार लगायत कैयौँ देशले नेपालको पानी खान चाहन्छन्, दुबई कतार मात्रै विश्वका धेरै देशले नेपालको प्युरिफाइड पानी लान चाहन्छन्, तर राज्यले सहयोग गरिरहेको छैन भने उहाँहरूको चाहिँ आरोप सुनिन्छ। यो पाटोमा किन राज्य अगाडि बढ्न सक्दैन?
नै त्यो परिकल्पना तपाईँको जुन कुरा परिकल्पना भएर यो पहिलेदेखि आइरहेछ।
यो त सजिलो छैन।
मैले मास्टर डिग्री पढ्दाखेरि एउटा प्रोफेसरले हामीलाई क्लासमा त्यो पनि पढाउनु भएको थियो। त आजको स्थितिमा के भन्छ भने मेकर बाई भन्छ के। मेकर बाई भनेको चाहिँ के छ भने म्यानेजमेन्ट, फाइनेन्सियल म्यानेजमेन्टले के भन्छ नि, तपाईँले यहीँ आफैले उत्पादन गर्न फाइदा हुन्छ कि किन्दा फाइदा हुन्छ। र अहिले चाहिँ अब अहिले पछिल्लो समयमा के भन्छ नि, हाम्रो खाद्यान्न हामीले के सोच्छौँ त्यो साउदी अरेबियामा खेती हुँदैन, हामीले एक्सपोर्ट गरेर कमाउन सक्छौँ। वास्तविकता त्यो होइन। साउदी अरेबियाले अहिले गहुँ एक्सपोर्ट गर्छ, फलफुल तरकारीहरू एक्सपोर्ट गर्छ हेर्नुहोस्। तब उनीहरूले के छ भने अब साउदीमा हामीले यहाँको पानी एक्सपोर्ट गर्ने बेलामा उनीहरूले चाहिँ त्यो प्युरिफिकेसन गर्दाखेरि आउने कस्टभन्दा हाम्रो चाहिँ यहाँको पानीको कस्ट आयात गर्ने कस्ट हाई भयो भने त उसले प्युरिफिकेसनमै जोड दिन्छ नि त। अहिले सोलर प्यानलहरू लगाउँदैछ, जसले गर्दाखेरि उसले चाहिँ आर्टिफिसियल चाहिँ नदीको विकास गर्दैछ र सिँचाइ गर्नको लागि त्यो चाहिँ संयन्त्रहरू तयार गर्दैछ। अनि एउटा नियोन भन्ने सहर नै बसाउँदैछ एउटा तपाईँको सिङ्गल लाइनमा, जहाँ कि केही पनि सबै कुरा त्यहीँ उत्पादन गर्ने भनेर चाहिँ उसले नेचुरल्ली उत्पादन गर्ने भनेर चाहिँ त्यहाँ तयार गर्दैछ हेर्नुहोस्। त्यसले गर्दा नेपालको पानी सीमित मात्रामा एक्सपोर्ट हुन्छ, त्यो अत्याधिक जसरी हामीले पेट्रोल आयात गरिरहेछौँ नि त्यसरी माग होला जस्तो मलाई लाग्दैन, पहिलो कुरा। दोस्रो कुरा के हो भन्दा हामीले सरकारले चाहिँ के गर्न पर्यो भन्दाखेरि हामीले कुनै पनि अरू देशसँग, खास गरी मित्र राष्ट्र छिमेकी देशहरूसँग हामीले उनीहरूसँग जुनसँग बढी आयात गरिरहेछौँ त्यो देशमा चाहिँ हाम्रो वस्तु र सेवाहरू पनि तैँले चाहिँ आयात लिइदिनु पऱ्यो भनेर चाहिँ बार्गेन गर्न चाहिँ आवश्यक मैले देख्छु। त्यसलाई जसलाई चाहिँ इकोनोमिक डिप्लोमेसी भनिन्छ, त्यसमा हाम्रो पक्ष चाहिँ बौद्ध आएपछि अत्याधिक कमजोर भएको छ।
अब निर्यात आयातको पनि कुरा गर्ने हो भने आयात जति पनि हामीले गर्न पाउने, तर निर्यातमा कोटाको सिस्टम रहेछ भन्ने पनि संवाद सुनिन्छ। ठ्याक्कै के हो भारतसँगको
भारतसँग भएको सम्झौता अनुसार हामीले कुनै पनि वस्तु र सेवा वस्तुहरू चाहिँ भारतमा निर्यात गर्दाखेरि 50% चाहिँ कच्चा पदार्थ नेपाली प्रयोग भएको हुनुपर्ने भन्ने छ, जसले गर्दा कोडाक कम्पनीको पहिले कोडाक पेपर चाहिँ फ्याक्ट्री खोल्न लाग्दाखेरि हेटौँडामा खोल्न नसकेर बन्द गरेर गयो है। त्यो प्रिन्सिपल चाहिँ भारतले पनि नेपाल
यस्तो किन, यस्तो खालको सम्झौता किन हुन्छ त नि?
त्यो मैले अघि भने हजुर हो
उसको वस्तु चाहिँ हामीले चाहिँ सधैँ ल्याइराख्नुपर्ने, जेले नि हुने, तर उसले चाहिँ लानुको लागि उसको केही न केही कुरा फेरि नेपालमा हुनुपर्छ।
नै, हाम्रो यहाँको डिप्लोमेटहरू जुन एग्रिमेन्ट तयार गर्ने चाहिँ ग्रुप हुन्छ नि, तिनीहरूको चाहिँ त्यो कमजोरी हो। यहाँको हाम्रो सरकारको हाम्रो कमजोरी हो नि त। अब अनुदान पाइन्छ भने जहाँ पनि सही गरिदिने, भारतले अनुदान दिने भयो, हामीले बिपामा सम्झौता गऱ्यौँ होइन। अब त्यसपछि
हुन चाहिँ चीन मात्रै होइन, अब त अमेरिकासम्मको पनि प्रोजेक्टहरू यहाँ आउन थाले अनुदानकै रूपमा।
हो हो
भने हामी मक्ख छौँ, हामी खुसी छौँ, यसले काहीँ न काहीँ हामीलाई फाइदा बेफाइदा मात्र पुर्याउँछ लामो समयमा त, लङ टर्ममा।
अनुदानले हो स्वाभाविक रूपमा, किनभने हामीले त्यो अनुदान लिनको लागि गरेको एग्रिमेन्टको कारणले गर्दाखेरि लामो समयमा नोक्सान हुन्छ हेर्नुहोस्, किनभने उसको सामान निर्बाध रूपमा हामीले आयात गरिदिनु पर्ने हुन्छ, हाम्रो उसले लिँदैन। अब त्यसले गर्दाखेरि हाम्रो चाहिँ इकोनोमी डाउन ट्रेन्डमा जान्छ, अनि त्यहाँबाट यहाँ उद्योगहरू खुल्दैनन्, अनि हामीले निर्यातै गर्न नपाउने भएपछि उद्योग खुल्दैन। जस्तो अब अमेरिकाले सब्सिडी दिन छोड्यो, माओवादी त्यो युद्ध द्वन्द्व सुरु भयो, त्यो द्वन्द्वमा के भयो, नेपालको गार्मेन्टहरू सबै बन्द भए। अब एकलौटी बादशाह चाहिँ बङ्गलादेश सुरु भयो गार्मेन्ट इन्डस्ट्रीमा विश्वमा होइन, किनभने हाम्रो पनि यहाँ लेबर त सस्तो थियो नि त। तर अब हामी कहाँ चाहिँ हामीले हाम्रो पोलिटिकल सिस्टमले चल्न दिएन त्यो, किनभने त्यहाँ हजारौँ युवाले रोजगारी पाउँथे नि त, त्यहाँ लाखौँ युवाले पाउँथे। अहिले विश्वभरि हामीले यदि गार्मेन्टमा हाम्रो एक्सपर्टाइज चाहिँ त्यही किसिमले विकास भएको भएदेखि चाहिँ हामीलाई राम्रो हुन्थ्यो। अब सरकारको कमजोर पक्ष चाहिँ त्यही हो, डिप्लोमेसीमा हाम्रो कमजोर भयो, एग्रिमेन्टमा कमजोरी भयो, ती कारणले गर्दा अब चाइनाले विश्वबाटै निर्यात मात्रै गरिरहेको छैन, आयात पनि गरिरहेछ। डेनमार्क जस्तो महँगो देश जहाँ प्रति घन्टा चाहिँ तपाईँको 12-13 डलर चाहिँ प्रति घन्टा मजदुरलाई ज्याला दिने देशले चाहिँ त्यहीँ बङ्गुर पालेर बङ्गुरको मासु चाहिँ चाइनामा एक्सपोर्ट गर्छ हेर्नुहोस्, जर्मनीले गर्छ होइन। तर अब हामीले हाम्रो छिमेकमै त्यहाँ हामीले चाहिँ बेच्न सकिरहेको छैनौँ, किनभने हाम्रो सोच के छ, एउटा समूहले के भन्छ उत्तरतिर ढोका खोल्नै हुँदैन, बन्द गर्नुपर्छ, अर्कोले भन्छ खोल्नुपर्छ, अर्कोले भन्छ भारतले सिद्धाइदिन्छ, हामीलाई अप्ठ्यारो पर्छ। अब यस्तो खालको सोच छ, किनभने इकोनोमिक ट्रेड रिलेसन गर्न चाहिँ नेपालले स्वतन्त्र
त्यो यिनीहरूको फाइदा हामीले लिन सकेन, दुईवटा देशको फाइदा हामीले लिन सकेन, बरु यिनीहरूको टसलमा हामी चाहिँ मुछिरहेका छौँ।
होइन। यो चाहिँ के भन्दा स्वार्थ ग्रुप चाहिँ छ नि हाम्रो, हो सही हो
विश्वको चाहिँ बजार नै दुईवटा देश हेर्ने हो भने आधा पपुलेसन दुईवटा देशमा चाहिँ हेर्दाखेरि झन्डै आधा पपुलेसन छ, हामीले कहीँ खोज्नु पनि जानु पर्दैन। यसलाई त नेपाललाई त बगैँचा बनाइ नै हुन्थ्यो होला, विदेशी टुरिस्ट आएर चाहिँ नि भ्रमण गरेर पनि पुग्थ्यो होला हामीलाई त, पर्याप्त धेरै सम्भावना थियो।
हो।
तर हामी दुइटै चाहिँ देशको चाहिँ नि द्वन्द्वमा हामी फसिरहेका छौँ। अब अघि आयोजनाकै कुरा गऱ्यौँ, चिनले बनाएकै कारणले गर्दाखेरि भैरव विमानस्थल चल्न सकिरहेको छैन।
भारतले बाटो दिन चाहँदैन।
हजुर
यस्ता थुप्रै कार्यहरू छन् जहाँ चाहिँ नि भारतले लगानी गरेको छ नि त्यो चिनले लान चाहँदैन, चिनले गरेको चाहिँ नि लगानीमा चाहिँ भारत आउन चाहँदैन।
हजुर। जस्तो अहिले भनौँ न मध्य एसियाबाट कजाकस्तान, उज्बेकिस्तानबाट धागोबाट कटन फ्याक्ट्री खोलेर उहीँ कटन उत्पादन गरेर उहीँ कटन टेक्सटाइल धागो उत्पादन त्यो चाहिँ कपडा बुनेर चाहिँ चाइनाले इम्पोर्ट गर्छ। हेर्नुहोस्, कटनको माग त विश्वभरि छ। अब कटनको चाहिँ उत्पादन चाइनामा त्यति धेरै हुँदैन है। साथसाथै अब तपाईँको फलफुल तरकारी पनि उज्बेकिस्तानमा उत्पादन भएर चाहिँ चाइनाले आयात गर्छ। जबकि हाम्रो अब यहाँ बाटो एउटाले खोल्न आउने अर्कोले नआउने, त्यही द्वन्द्वमा हामी छौँ। भनेपछि निर्यात कहिले गर्ने है? त्यो अब भारतको चाहिँ खुला बोर्डर छ हेर्नुहोस्। अब भारतले कृषिमा अनुदान दिन्छ, हामीले दिँदैनौँ। अहिले गहुँको मूल्य प्रस्तावित भारत र नेपालको बराबर जस्तो गरेको छ, 10 रुपियाँ महँगो छ सरकारी रेट। तर भारतले त्यो मार्केटमा बिकेन भने एमएसपीमा चाहिँ सरकारले गहुँ चाहिँ किसानसँग भारत सरकारले किनिदिन्छ, नेपाल सरकारले किनिदिँदैन। भनेपछि त्यो
हाम्रो त फाल्नुपर्छ फेरि किसानले वस्तुहरू,
र के छ भने अहिले स्थिति के छ भने हाम्रो धान र गहुँ अन्न चाहिँ उत्पादन भएको रेकर्ड हेर्ने भने यो चाहिँ अत्याधिक बढेको देखिन्छ, घट्या छैन उत्पादन। यो जुन कुरा आइरहेछ त्यस्तो होइन, अत्याधिक बढेछ। किनभने अहिले हाम्रो ल्यान्डमा नयाँ बिउ बिजन आएपछि प्रोडक्टिभिटी बढेको छ, मकै पनि अत्याधिक उत्पादन हुन्छ। तर तोरी पनि टप 20 कन्ट्रीमा अहिले पनि तोरी उत्पादन पर्छ, तर हामीले तेल आयात गरेर खान्छौँ।
जमिन बाँझो भइसक्यो यो ठाउँ त।
सब कति आयात नै त्यति हुँदा हुँदै नै उत्पादन घटेको छैन। तर हाम्रो उत्पादन के छ भने किसानले उत्पादन गरेको चाहिँ नेपालमा स्टक गर्ने गोदामहरू छैन र निजी क्षेत्रले गोदाम बनाएर स्टक गर्यो भने कालोबजारीमा उसले दण्ड सजाय पाउँछ।
तर उत्पादनको कुरा पनि थोरै प्रश्न गर्नु मन लाग्यो, त्यसको जवाब दिनु होला।
हेर्नुहोस् है। हजुर,
उत्पादनको मात्रा बढ्नु मात्रै राम्रो हो कि त्यो कतिको चाहिँ पौष्टिक छ, कतिको फलदायक छ, त्यसले भोलि चाहिँ दीर्घकाल रूपमा चाहिँ असर कति गर्छ भन्ने कुरा पनि त आउला नि।
म त्यही पोइन्टमा आउँछु। हेर्नुहोस्, अहिले
उत्पादन धेरै बढेर मात्र त हुँदैन होला,
मैले चाहिँ अब
पौष्टिक क्षमता कति छ त्यसको? जस्तै जुम्लामा फल्ने मार्सी चामलको चाहिँ नि पौष्टिक तागत र तराईमा फल्ने चाहिँ नि अन्नको चाहिँ नि फरक क्वालिटी होला नि त।
स्वाभाविक रूपमा त्यही पोइन्टमा आउँदै थिएँ।
3 महिना फल्ने 6 महिना फल्नेको त फरक होला नि त क्वालिटी त।
हजुर हजुर, स्वाभाविक रूपमा त्यो राम्रो हुन्छ। जस्तो अहिले मैले नेपालकै चामलहरू
तर त्यसमा हामी कहिले पनि चासो दिँदैनौँ, उत्पादन कति भयो भन्ने कुरा मात्रै हामी केन्द्रित छौँ।
चामलहरू के
त्यसले पनि त दीर्घकाल असर पार्छ होला नि नेपाली जनताको स्वास्थ्यमा त।
म त्यही पोइन्टमा आउँदैछु। जस्तो कि अब अहिले के भइरहेछ त भन्दा अब यो चाहिँ अब यो कार्तिकमा धान काट्न थाल्यो, मङ्सिर पुससम्ममा नेपालमा उत्पादन भएको धान जति सबै बर्डर पारी जान्छ। एलसी खोलेर जाँदैन, चोर बाटोबाट जान्छ। हेर्नुहोस् है, नेपालमा भएको अन्न जुन खाद्यान्न जति पनि उत्पादन हुन्छ त्यो चोर बाटोबाट भारत जान्छ, खरिद गरेर व्यापारीहरूले उता लान्छन्। हेर्नुहोस् है, अब हामी कहाँ आउने चाहिँ जुन ब्रान्डेड एकदम हाई क्वालिटीको राइस, प्रिमियम राइसहरू चाहिँ कसरी आउँछ त भन्दा भारतमा त्यो गभर्मेन्ट अफ इन्डियाले किनेको एमएसपीको चाहिँ धान पुरानो बिक्री हुन नसकेर पुरानो भएको हुन्छ नि, त्यो चाहिँ लिलाममा उठाएर पुरानो चामल चाहिँ धान चाहिँ यहाँ आउँछ 2 वर्ष 3 वर्ष, जसले गर्दाखेरि यहाँ चाहिँ हामी त्यो पुरानो चामल चाहिँ इन्डियाबाट किनेको खान्छौँ।
जो खानु हुँदैन स्वास्थ्यको लागि फलदायी छ।
सो हानिकारक छ त्यो चाहिँ। यहाँ चेकिङ गर्ने निकाय एउटा पनि छैन।
अब काठमाडौँको कुरा गरौँ न, जसरी यहाँ शिक्षित वर्गहरू छन्, जुन तरकारी सस्तो हुन्छ सकेसम्म हामी सस्तो खोज्छौँ, अर्ग्यानिक खोज्दैनौँ, सस्तो मूल्य खोज्छौँ।
हजुर हजुर, हो हो।
तर भोलि त्यो सेवन गरेपछि हामी जानुपर्ने हस्पिटल नै फेरि त्योभन्दा बढी खर्च हुन्छ।
अब यसको मूल कारण के भन्दा हाम्रो पर्चेसिङ पावर घट्दो छ, देशमा बेरोजगारी बढ्यो। अहिले चाहिँ के भइरहेछ, अब न्यु रोडमै जानुभयो भने टुलेट छैन
त्यही भएर उत्पादनलाई मात्र केन्द्रित गर्नु हुँदैन होला नि त भन्नु खोजेँ मैले अघि तपाईँलाई जोड्नु खोजेँ त्यहाँनिर मात्रै उत्पादन वृद्धि भयो सस्तो भयो भन्दैमा चाहिँ नि हामी चाहिँ साँच्चीकै सफल भयौँ भन्ने कुरा पनि त राम्रो होइन नि त होला नि त।
नै, त्यो उत्पादन नेपालमै खपत भए त हेल्दी नै हुन्थ्यो नि त। त्यो नेपालमा खपत भएन। म अघि भन्दैछु त्यो पोइन्टमा म पुगेको छु हजुरलाई। किनभने हाम्रो प्रडक्ट चाहिँ त्यो हाई क्वालिटीको प्रडक्ट चाहिँ भारत जान्छ, भारतमा चाहिँ नेपालमा चिसो पानीको राम्रो खाँदैन भनेर व्यापारीले महँगोमा बेचिरहेछन्, त्यो प्रडक्ट प्रयोग गरिरहेछन् भारतमा भने हो।
बाहिर यो उनीहरूले प्रयोग गरिरहेछन् उनीहरूले स्वास्थ्यवर्धक भनेर।
अनि हामी चाहिँ के गरिरहेछौँ भन्दाखेरि त्यो चाहिँ 3 वर्ष पुरानो, 2 वर्ष 3 वर्ष पुरानो भारतीय सस्तो चामल चाहिँ लिलाममा उठाएको चामल चाहिँ हाम्रो बजारमा आइरहेछ, एलसी खोलेर।
यो बस पनि चल्छ। सुपारी नेपालमा पनि उत्पादन, तर नेपालको सुपारी भारत पलायन हुने, तर फेरि भारतबाट नेपाल आउने।
हो, त्यो त ट्रेड त भइहाल्छ, बिजनेस ट्रेड भनेको त्यही नै हो। तर व्यापारीहरूले यहाँसम्म गर्छन् कि अब इन्डियाकै पार्लियामेन्टमा पनि उठेको थियो,
राम्रो क्वालिटीको उता पठाउने, नराम्रो जति यता आउने हो त होला नि, त्यही त हो नि।
पार्लियामेन्टमा यस्तो समेत कुरा उठेको थियो कि अब त्यो तपाईँको चाहिँ भारतमा एकचोटि के भएछ भने यो मनमोहन सिंहको पालामा 12 रुपियाँ किलो चिनी, भारतीय चिनी चाहिँ एक्सपोर्ट गरेछ अरे त्यही कम्पनीले। अनि त्यही कम्पनीले त्यही समयमा फेरि बाहिरबाट 36 रुपियाँ किलो चिनी चाहिँ आयात गर्यो। व्यापारीहरूले त्यो गर्छन् र त्यसलाई
तर त्यो चिनीको क्वालिटी फरक छ नि त, फेरि मिसावट भएको, कालो चिनी भएको भनेर चाहिँ नि यहाँ नेपालमा चाहिँ बहसै उठाएको थियो नि त संसदीय समितिहरूमा।
त्यही भएर भारतमा भएको भारत सरकारले चाहिँ त्यो विपक्षले प्रश्न उठाएको थियो भनेपछि नेपालमा चाहिँ के हो भन्दा मैले अघि पनि भने नेपालको खाद्यान्न राम्रो खाद्यान्न चाहिँ जुन उत्पादन वृद्धि भए पनि सबै चाहिँ चोर बाटोबाट इन्डिया जाने भयो होइन। अब त्यो कमसेकम एलसी खोलेरै हामीले चाहिँ भारतमा या अरू देशमा निर्यात गऱ्यो भए त हाम्रो फरेन करेन्सी रिजर्भ बढेको देखिन्थ्यो नि त, निर्यात पनि धेरै देखिन्थ्यो नि त सरकारको। तर चोर बाटोबाट गएपछि के भयो, नेपालको पुँजी त पलायन भएर गयो चोर बाटोबाट, भारतमा पैसा लान उठेन।
तर चोर बाटो परेको हुन्छ फेरि त्यसको लागि राजस्व उठेन।
राजस्व पनि, राजस्व त खाद्यान्नमा खासै दिँदैन, एक्सपोर्टमा राजस्व पनि आउँदैन धेरै। तर नेपालको खाद्यान्न चोर बाटोबाट गएपछि के भयो, हाम्रो निर्यात देखिएन, रेभेन्यू नेपालको खातामा आएन है। अब हामीले अब भारतबाट दाल चामल ल्याउँदाखेरि एलसी खोलेर ल्याएपछि के भयो त, हाम्रो आयात बढेर गयो के भत्तै, त्यसको कारणले गर्दा। हेर्नु हजुर
अब थोरै लगानी बारेमा संवाद गरौँ। लगानी सम्मेलन सरकारले चाहिँ नि वैशाखमा गर्दैछ, 16-17 सम्भवतः सारिएको छ थोरै केही दिन।
हजुर
वैशाखमा लगानी सम्मेलन हुँदैछ, चर्चा बहस थुप्रै हुँदैछन्। विगतमा पनि यस्ता सम्मेलन नभएका पनि होइनन् खास हेर्दाखेरि भने। अब त्यसकै पूर्व सन्ध्यामा एनसेल काण्ड पनि बाहिर हेर्दाखेरि लगायत जुन खालको तामझामका साथ सरकारले चाहिँ नि लगानी सम्मेलन गर्दैछ, साँच्चीकै योजनाबद्ध तरिकाले लगानीको सम्मेलन गर्दै गर्न खोज्या हो कि यो गर्नुपर्ने भए भएर गर्न खोजिरहेको, खास ट्याक्कै के हो, कसरी हेर्नुहुन्छ?
नै पहिलो कुरा त के छ भने सम्मेलन गर्दैमा लगानी आउने होइन, आउने भने विगतमा पनि आउँथ्यो हो।
धेरै पटक भइसक्यो लगानी सम्मेलन त।
अब जहाँसम्म एनसेलको चाहिँ सरकार एउटा चाहिँ कुनै पनि कम्पनीको सम्पत्ति र दायित्व हेरेर उसको मूल्य कति हुने भन्ने कुरो निर्धारण हुन्छ। यदि त्यो बजार मूल्यभन्दा सस्तोमा एनसेलको पुरानो लगानीकर्ताले बेच्न खोजेको हो भने सरकारले त्यसको मूल्याङ्कन गरी विधि र नियम बनाएर सरकारले आफैले खरिद गरेर अर्कोलाई मुनाफामा थर्ड पार्टीलाई बेच्न पनि पछि पर्नु हुँदैन।
यहाँ त राज्यमाथि नै प्रश्न छ एनसेल काण्डमा त, अब कसले निर्धारण गरिदिनु त?
त्यही हो, त्यो हुनुपर्छ। किनभने भारतमा इन्फोसिसमा चाहिँ त्यहाँको व्यवस्थापनले करप्सन गर्यो भनेपछि निजी क्षेत्रको कम्पनी भए पनि उसलाई चाहिँ त्यो सम्पत्ति र दायित्व नियन्त्रणमा लिएर अनि महिन्द्रा एन्ड महिन्द्रा कम्पनीले चाहिँ एक्वायर गरेको घटना छ।
राज्यले नियन्त्रणमा लिन्छु भनौँ। तपाईँ त अर्थविद हुनु, झन्डै चाहिँ 2 खर्बको सम्पत्ति कोही व्यक्ति 6 अरबमा बेचेर जान्छ त?
हजुर, त्यही त, त्यो त अब स्वाभाविक त्यो सम्पत्ति
यो त काहीँ कुनै एङ्गलबाट पनि सान्दर्भिक देखिँदैन, कुनै पनि
त्यो त यो चाहिँ सम्पत्ति शुद्धिकरणको गर्नको लागि त्यो विधि प्रयोग गरे जस्तो लाग्यो मलाई चाहिँ।
छल्नको लागि कसैलाई प्रतिनिधि पात्र खडा गरेर
हो, ट्याक्स छली भन्दा पनि अब किनभने त्यो त भ्यालु एप्रिसिएसन भए पनि अब 6 अरबमा ल्यायो भने भोलि मुनाफा आए पनि मुनाफाको 30% ट्याक्स तिरे पुग्यो भयो, फेरि अर्को थर्ड पार्टीलाई 6 अरबबाट माथि बेच्नु पऱ्यो भने 7% क्यापिटल गेन ट्याक्स तिर्यो भने त त्यो कालो जुन ब्ल्याक मनी त व्हाइट भएर आयो नि त। त्यो चाहिँ एउटा विधि हो सम्पत्ति शुद्धिकरण गर्ने भनेको। अब महँगो वस्तुलाई सस्तोमा किनेको र चाहिँ ट्रान्जेक्सन गर्ने, पछि त्यही सस्तोमा इनसाइडबाट बढी पैसा तिर्ने ऊ अर्को थर्ड पार्टीलाई, पछि अनि महँगोमा बेचेपछि के हुन्छ भनेको 1 खरबको माल चाहिँ 6 अरबमा बेचेर होइन, 6 अरबमा बेचेपछि त कति भयो त, अब 74 अर्ब चाहिँ इनसाइडबाट पे गर्यो र भोलि अर्कोलाई त तपाईँको फेरि 1 खरबमा बेच्यो भने त त्यो 94 अर्ब त 7% ट्याक्स तिरेपछि त्यो व्हाइट भयो नि त। त्यो चाहिँ एउटा त्यो विधिमा त्यो एङ्गलबाट मैले चाहिँ हेरेको छु है एन्सर। अब नेपालको जुन लगानी सम्बन्धीको कुरा गर्नुभयो, भारतमा स्टार्टअपलाई 15% ट्याक्स गरेको छ स्टार्टअप कम्पनीहरूलाई, अनि सिड मनी समेत सरकारले इक्विटीमा समेत नितिन गडकरीले भनेका छन् कि स्टार्टअप एसएमईलाई चाहिँ युवाहरूलाई हामीले चाहिँ उनीहरूले सर्टेन पुँजी जम्मा गरे, मानिलिनुहोस् 5 करोड रुपियाँ चाहिँ युवाहरूले जम्मा लगानीकर्ताले जम्मा गर्यो भने बाँकी 5 करोड चाहिँ सरकारले सिड मनी चाहिँ भेन्चर क्यापिटलबाट हुन्छ कि सरकारले लगानी जुटाइदिन्छ, 10 करोडको भयो उसले बिजनेस सुरु गर्न सक्छ। त नेपालमा त्यस्तो संयन्त्र कहाँनिर छ? एउटा पनि छैन होइन। सरकारले पहिले त्यो युवाहरूलाई प्रति व्यक्ति 5-5 लाख दिन्थ्यो, 5 लाखमा के व्यवसाय गर्ने? अहिले सानो किराना पसल खोल्न पऱ्यो भने नि 50 लाखभन्दा कमबाट बिजनेस स्टार्ट गर्न सकिँदैन। अहिलेको अवस्था त्यो हो नि। एउटा सानो चिया पसल खोल्छु भन्यो भने पनि तपाईँको 20 लाखभन्दा कमबाट हुँदैन। भनेपछि 5 लाख रुपियाँ ऋण दिएर 5 लाखमा चाहिँ त्यो युवाले के व्यवसाय गर्ने? केही पनि हुँदैन।
त्यसो भए नेपालमा चाहिँ लगानीकर्तालाई चाहिँ नि प्रलोभन पार्न सक्ने वातावरण बनिसकेको अवस्था छैन यसरी बुझ्दा।
छैन, पूर्वाधार हुनु पर्यो। हामीसँग तपाईँको अब बाटो भर्खर बन्दैछ 4 लेनको, अनि पहिलो कुरा सुरक्षा हुनु पर्यो, दोस्रो कुरा पूर्वाधार हुनु पर्यो।
त्यसको लागि सुरक्षा हुनु पर्यो।
ठुला इन्डस्ट्री आउनको लागि रेलवे लाइन अपरिहार्य छ कार्गोको लागि, किनभने भारतले अहिले तपाईँको दिल्लीदेखि मुम्बई जाने, कलकत्ता जाने डेडिकेटेड छुट्टै लाइन बनाएको छ, जुन कार्गो ट्रेन मात्रै चल्छ त्यो लाइनबाट। प्यासेन्जर ट्रेन अलग बाटो छ, कार्गोको लागि अलग लेन चाहिँ लाइनको विकास गरेछ। भनेपछि भारतले रेलवेको महत्त्व बुझेको छ। बङ्गलादेशमा पनि रेलवे लाइन छ, पाकिस्तानमा पनि छ, चाइनाले नै विकास गर्दैछ नि त। घाटामा हो भने किन रेलवे लाइन विकास गर्न रोक्दैन त चाइनाले, फाइदा हुँदैन भने होइन?
त्यसो यो लगानी सम्मेलनको खासै औचित्यता छैन, यसरी बुझौँ, सान्दर्भिक छैन।
त्यति धेरै लगानी आउला जस्तो मलाई लाग्दैन, किनभने हामी कहाँ अहिले भइरहेकै सिमेन्ट उद्योगले माग त छ त सिमेन्टको मिडल इस्टमा। हजुरले भन्नुभयो पानी त अहिले पानी बेच्न त पहिले संयन्त्र तयार गर्नु पर्यो, उद्योग खोल्न पर्यो, फेरि एक्सपोर्ट गर्नु पर्यो नि, नीति नि आउनु पर्यो।
नीति हुनु पर्यो त्यसको।
तर त्यो त गर्नलाई समय लाग्छ।
त्यसो यो हचुवाको भरमा मात्रै हो।
हो, हचुवाको कुरा मात्रै हो। जस्तो अहिले सिमेन्ट फ्याक्ट्रीकै कुरा गरौँ न, अहिले आधा उत्पादन गरिरहेछ, जबकि सिमेन्टको माग त मिडल इस्टमा अहिले पनि छ। किनभने
अर्थमन्त्रीले अति एउटा संवाद गर्नुभएको थियो, आर्थिक पाटो राम्रो भयो भनेर। लास्टमा चाहिँ नि राम्रो हुनुको कारण के रहेछ भने झन्डै यो 4 महिनामा, विगत आर्थिक वर्ष 4 महिनामा चाहिँ नि लगभग 5 खर्ब चाहिँ रिमिटान्स बाहिरबाट आएको रहेछ। यदि यही रेसियोलाई आधार मान्ने भने वर्षमा चाहिँ नि 15 खर्ब चाहिँ रिमिटान्स भित्रिने देखियो।
हजुर
नेपालको बजेट जम्मा जम्मी चाहिँ नि 17 खर्ब। अनि आर्थिक बाटो राम्रो हुने त कुरा स्वाभाविक भयो हेर्दाखेरि। भनेपछि उहाँहरूको कारणले गर्दाखेरि राम्रो भएको त होइन होला नि त।
त्यो यस्तो हुन्छ। अब रिमिटेन्सको कुरा गर्नुभयो, यो रिमिटेन्समा के छ भने धेरैले सरकारलाई त पैसा
अनि राज्यले जसरी बोलिरहेको छ नि त आर्थिक पाटो राम्रो गर्यो, सुधार गर्यो, उहाँहरूले के काम गर्नुभयो त्यो पाटो केही पनि गरेको देखिन
आर्थिक बाटो राम्रो हुनाले त तपाईँको राजस्व बढ्न पऱ्यो नि त। आर्थिक बाटो राम्रो हुनलाई रिमिटेन्सबाट राजस्व बढ्दैन, किन रिमिटेन्स गर्दाखेरि त्यो नागरिकले विदेशबाट यहाँ पैसा पठाउँदाखेरि त्यहाँको रिमिटेन्स कम्पनीले तिरेको रकमको सर्टेन भनौँ न अप टु 40% या 30% चाहिँ नेपालको रिमिटेन्स कम्पनीले त्यो चाहिँ सेवा गरे बापत सेवा शुल्क पाउँछ। त्यो सेवा शुल्कमा लाग्ने भ्याट या सेवा शुल्क चार्ज बाहेक, ट्याक्स बाहेक त अरू रकम त सरकारको राजस्व खातामा आउँदैन। मानिलिनु 1 लाख रुपियाँ रिमिट गर्यो मिडल इस्टबाट, उसले 500 रुपियाँ तिर्यो भने नेपालको रिमिटेन्स कम्पनीले 200देखि 250 रुपियाँ पाउने हो। त्यो 200देखि 250 रुपियाँको 7% मात्रै सरकारी खातामा पैसा जाने हो, बाँकी रकम त नागरिकको खातामा जाने हो नि, होइन? अब नागरिकले के गरिरहेछ त भन्दाखेरि यहाँ अब बस्ने वातावरण छैन भनेपछि राम्रो इन्कम हुने मिडल इस्टमा या विदेशमा गएर कमाउने नागरिकले चाहिँ यहाँ रिमिटेन्स यहाँ पठाउँछ, उसले बच्चा पढाउँछ, यहाँ पढाइसकेर उसले 10+2मा राम्रो मार्क्स ल्यायो भने उसले फेरि अस्ट्रेलिया, अमेरिका, क्यानाडा चाहिँ आफ्नो बच्चालाई पठाउँछ।
अब
पठाइसकेपछि आफू पनि उता माइग्रेट हुन्छ। हेर्नुहोस्, अहिलेको ट्रेन्ड त त्यो हो नि त। जुन रिमिटेन्स हामीसँग जताबाट आइरहेछ नि त्यो फर्केर फेरि त्यतै गइरहेछ। सरकारले त्यसलाई उपयोग गर्ने चाहिँ नीति र नियम बनाउन सकेको छैन।
यहीँ राख्नु सक्नु पऱ्यो, त्यो यहीँ अडिट गर्नु सक्नु पऱ्यो।
हो, युवालाई यहीँ रोजगारी दिन सक्नु पर्थ्यो।
त्यसको लागि हामीसँग उत्पादन छैन, अर्को कुरा छैन, सबै उपभोग्य वस्तु बाहिरबाट आउँछ।
हो, हामी एक्सपोर्ट गर्न चाहँदैनौँ, किनभने एक्सपोर्ट उत्पादनमूलक क्षेत्रमा सरकारले लगानी नै गर्नु हुँदैन भनेको छ, निजी क्षेत्रले दिने भनेको छ। अब निजी क्षेत्रले उत्पादनमूलकमा जोखिम लिएर लगानी नै गर्न चाहँदैन।
अब अन्त्यमा हामीसँग टाइम कम छ, संवाद त धेरै पाटोहरूको संवाद बाँकी छन्, यसको बावजुद पनि समय छोटो भएको कारण तपाईँले अन्त्यमा त्यसो भए परराष्ट्र मन्त्री स्तरीय चाहिँ नि जुन आज बैठक बस्दैछ, यो बैठकलाई चाहिँ देशको हितमा गर्नुको लागि के के कुरा चाहिँ नेपालको पक्ष चाहिँ ध्यानमा दिनुपर्छ?
हजुर हजुर।
किनकि कनेक्टिभिटीको बारेमा चाहिँ संवाद हुने भनेको छ, त्यसै गरी ऊर्जाको सहकार्य भनेको छ, व्यापार सम्झौताको बारेमा बस्ने भनेको छ। यी पाटोहरू हेर्दाखेरि सरकारले कसरी चनाखो रूपमा चाहिँ संवाद गर्नुपर्छ?
अब यसमा चाहिँ हामीले कनेक्टिभिटीमा जानको लागि चाहिँ खास गरी हाइवे हाम्रो सरकारले, हजुर हाइवे चाहिँ सरकारले लगभग हामीले चाहिने जति बनाइसकेको मैले महसुस गरेको छु नेपालमा, नेपाल जस्तो सानो देश हालको लागि।
छोटकरीमा हामीसँग कम टाइम छ, समग्रमा भन्नुभयो।
अब भारत सरकारसँग आज हुने मिटिङमा चाहिँ कम्तीमा रेलवेको कनेक्टिभिटी पब्लिक प्राइभेट पार्टनरसिपमा भए पनि, जस्तो वीरगञ्ज काठमाडौँ एउटा भए पनि उसले नेपाल चाहिँ आज चाहिँ एग्रिमेन्ट भयो भने नेपालको लागि फाइदा हुन्छ, होइन? अब त्यसै गरी मेची महाकाली बनाउनलाई पूर्वाधारको लागि चाहिँ रेलवेमा चाहिँ हामीले सहयोग भारतसँग लिनुपर्छ। त्यसै गरी यो लुम्बिनीको चाहिँ प्लेन उडाउनलाई मल्टिपल चाहिँ नाका चाहिँ जुन चाहिँ हवाईको रुटहरू चाहिँ भारतसँग लिन सक्यो भने चाहिँ आजको जुन परराष्ट्र मन्त्री स्तरीय बैठक चाहिँ उपलब्धिमूलक हुन्छ भन्ने मलाई लागेको छ।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, thank you, नमस्ते।
हस् दर्शकबिन, आजको संवादमा चाहिँ नि दुईटा देश अर्थात् नेपाल र भारतका परराष्ट्र मन्त्री बीचमा भइरहेको यो संवाद, आज हुने संवादको बारेमा हामीले संवाद गऱ्यौँ। विभिन्न पार्टमा चाहिँ नि दुईटा देशका परराष्ट्र मन्त्री स्तरीय चाहिँ नि बैठकमा संवाद हुँदैछ। नेपालले आफ्नो विषयमा चाहिँ गहन रूपमा चाहिँ छलफल र वर्तमान र भविष्यमा पर्न सक्ने असर र फाइदाको बारेमा चाहिँ गहन रूपमा छलफल गरेर मात्रै अगाडि बढ्नुपर्छ, हस्ताक्षर गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।